ॐ आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। आज हामी वैदिक ज्योतिष प्रशिक्षण अन्तर्गत हामी फलित ज्योतिषको विषयमा छौँ र फलित ज्योतिषको विषय चर्चा गर्नको लागि हामीले फलित ज्याेतिष प्रशिक्षण भनेर यो फलित ज्याेतिष प्रशिक्षणको आयोजना गरेर यो फलित ज्याेतिष प्रशिक्षण हामी योभन्दा पहिले नै 15, 16 र 17 गतेको दिन हामी निःशुल्क रूपमा एउटा यसको नमुना कक्षाको रूपमा डेमो क्लासमा हामी 3 दिनसम्म बस्यौँ र त्यसपछि निरन्तर रूपमा यो एउटा 6 महिने प्रशिक्षणमा जोडिन इच्छुक साथीहरू त्यो दिनदेखि निरन्तर रूपमा जोडिराख्नु भएको छ र लघु जातकका विषयहरू हामीले दिन प्रतिदिन हेरिरहेका छौँ। र अब हामी आज यही एउटा फलित ज्याेतिष प्रशिक्षण जुन प्रशिक्षण 180 दिनको प्रशिक्षण छ, यो 180 दिनको प्रशिक्षणमध्ये अब हामीले 15 दिनको लागि फेरि हामी त्यो एउटा यो 180 दिनको प्रशिक्षण सुरुवात गर्नभन्दा पहिले त्यसका प्रारम्भिक विषयहरू अध्ययन गरेर हामीले यो एडभान्स एउटा यो फलित ज्याेतिष प्रशिक्षण लिने भएको हुनाले एडभान्स क्लास यो ज्योतिषको फलित ज्योतिषको लिने भएको हुनाले हामीले त्योभन्दा पहिले 15 दिनसम्म हामीले जुन बृहत् जातकम भन्ने पुस्तक अध्ययन गर्दैछौँ त्यही बृहत् जातकम विषयलाई जुन एक अध्याय र दुई अध्याय छन् ती दुई अध्याय एक र दुई अध्यायलाई नै के गर्छौँ यो प्रारम्भिक ज्योतिषको रूपमा चाहिँ हामीले हेर्नेछौँ। र यो प्रारम्भिक ज्योतिषको रूपमा हामीले यो प्रशिक्षणलाई हेर्दै गर्दा हामीले यो प्रशिक्षणमा 15 दिनसम्म धेरै विषयहरू हेर्नेछौँ र ती धेरै विषयहरूमध्ये हामीले कुन कुन विषय हेर्छौँ भनेर हामीले यो एउटा प्रारम्भिक फलित ज्याेतिष प्रशिक्षण भनेर छ। यो एउटा 6 महिने ज्याेतिष प्रशिक्षण अन्तर्गत यो 15 दिन प्रारम्भिक विषयहरूको हामीले अध्ययन गर्छौँ र 15 दिनपछि यसको बृहत् जातकको फेरि हामी निरन्तर रूपमा विषय हेर्नेछौँ। त्योभन्दा पहिला फलित ज्याेतिष भन्ने एउटा सङ्ग्रहित पुस्तक जुन पुस्तकबाट हामीले प्रारम्भिक विषयको ज्ञान गर्नेछौँ र 15 दिनमा ज्योतिषलाई आवश्यक पर्ने र सामान्य रूपमा हजुरले ज्योतिष के हो र ज्योतिषले कसरी काम गर्छ, ज्योतिषमा के कस्ता कुराहरू हुन्छन् भन्ने कुरा बुझ्न चाहनुहुन्छ अथवा त्यो कुरा बुझेर मात्रै हामी अगाडि बृहत् जातक प्रशिक्षणको लागि तयारी हुने भएको हुनाले त्यो प्रशिक्षणमा सहभागी हुनेको लागि यो त्यही प्रशिक्षणको एउटा प्रारम्भिक अङ्ग हो भने यो कक्षा मात्रै लिन चाहनुहुन्छ भने ज्योतिषको एउटा ज्योतिष समग्र ज्याेतिष क्षेत्र मध्ये हामीले यो फलित ज्योतिषबाट समग्र ज्याेतिष क्षेत्रको विषयमा कसरी अध्ययन गर्ने, कसरी थाहा पाउने त एउटा फलित ज्याेतिष भनेको चाहिँ के हो? फलित भनेको कुनै चिजको बारेमा फल बताउनु, के गर्नु, कसै कुनै पनि चिजको बारेमा फल बताउनु भन्नु। जस्तै हजुरले कुनै प्रश्न गर्नुभयो, भोलिको बारेमा प्रश्न गर्नुभयो भने भोलिको बारेमा फलको विवेचना गरेर सोचेर अथवा त्यो कुनै एउटा सूत्र छ त्यो सूत्रबाट त्यसको विवेचना गरेर त्यसको बारेमा भोलि हुने कुरा चाहिँ आज बताउन सकिन्छ। त्यो चाहिँ एउटा के हो? फलित हो। भूत भविष्य वर्तमान कसैले एउटा विश्वास दिलाउनको लागि हामीले भूतकालमा बितेका कुराहरू भनिन्छ भनेपछि अब हामीले के गर्नु पर्यो? कसैको बारेमा भोलिको दिन भन्नु पर्यो भनेपछि यो सबै चिज जुन हामीले भन्छौँ नि, कुनै चिज भन्छौँ, कोही मान्छेले केही चिज सोध्छ त्यसको फलको प्रतिफल हामीले त्यसको प्रतिफलको रूपमा चाहिँ केही चिज भन्छौँ अथवा उसलाई केही चिज जानकारी गराउँछौँ, यो चिज के हो अथवा यो कहाँदेखि आयो, कस्तो हो, होइन, कहिले आएको। जस्तै हजुरलाई मैले सोधेँ, हजुर यो एउटा भनौँ न ज्योतिष क्षेत्रमा कहिलेदेखि लाग्नुभयो भनेर भनेपछि त्यसको बारेमा जुन हजुरले फल बताउनुहुन्छ नि त्यो हजुरको अनुभवको फल भयो। अनुभवको प्रतिफल चाहिँ के गर्नुभयो हजुरले त्यसको एउटा चाहिँ कुनै चिज हजुरले म यति दिन अथवा यति वर्षदेखि ज्योतिषमा लागिरहेको छु भन्नुभयो। त्यस्तै जीवनको बिचका जीवनको एउटा यो यात्रामा होइन, जीवन जिउने क्रममा जति पनि चिज आवश्यक हुन्छ, जति पनि चिज हामीले यो जीवनभरि भोग्छौँ ती सबै कुराहरूको बारेमा कोही अन्जान व्यक्तिले बताउन सक्छ भनेपछि त्यो बताउने एउटा कुनै टेक्निक छ, सूत्र छ, त्यो सूत्रलाई हामीले के भन्छौँ? फलित अथवा त्यसलाई ज्योतिष भन्छौँ। ज्योतिषले चाहिँ के गर्छ? आँखा देख्छ कि योसँग हिजोको आँखा पनि छ, आजको आँखा पनि छ, भोलि त्यो आँखाले कस्तो देख्छ भन्ने कुरा पनि यसैले भन्छ। अब त्यो कसरी देख्छ भन्ने कुरा त्यो गणितीय पाटो भयो। त्यो गणितीय पाटोबाट हामीले कुण्डली निर्माण गर्छौँ। कुण्डली निर्माण गरिसकेपछि कुण्डलीमा भएका ग्रहहरूको कसरी विवेचना गरेर अथवा त्यो कुण्डलीमा गणितीय माध्यमबाट बनिसकेको कुण्डली जुन छ त्यो कुण्डलीलाई हामीले कसरी फल बताउने भन्ने क्रममा चाहिँ हामीले ज्योतिषका केही प्रारम्भिक कुराहरू सिक्नुपर्ने हुन्छ। जस्तै त्यो कुण्डलीमा कतिवटा कोठा हुन्छन्, होइन, कतिवटा राशि हुन्छन्, कतिवटा ग्रह हुन्छन्, ती ग्रहहरू त्यो विभिन्न भावहरूमा बस्दाखेरि कस्तो हुन्छन्। जस्तै एउटा नेपालको बारेमा बुझ्नु पर्यो अथवा नेपाल सरकारको बारेमा बुझ्नु पर्यो भने कतिवटा मन्त्रालय छन्, ती मन्त्रालयमा कतिवटा मन्त्रीहरू छन् र कतिवटा रिक्त छन्। ती सबै कुरा बुझ्नु पर्यो। जस्तै गरी एउटा सरकार अहिले कसरी चलिरहेको छ, देशको विकास कसरी भइरहेको छ, देशको सञ्चालन कसरी भइरहेको छ भने जस्तै समग्र चराचर यो जगतमा भएका सबै कुराहरूको एउटा कुनै गति छ। के छ? कोही मान्छे जन्मिन्छ, हुर्किन्छ, बढ्छ, होइन, उसले अनेक थरी इच्छा आकाङ्क्षाहरू प्रकट गर्छ, त्यसको भोग गर्छ, भोग गरिसकेपछि त्यो मान्छेको मृत्यु हुन्छ, होइन। त्यसपछि के हुन्छ? त्यो मृत्यु भइसकेपछि पनि त्यसको आत्मा चाहिँ कतै जान्छ, होइन। अनि त्यही आत्मा गइसकेपछि त्यो आत्माको रूपमा चाहिँ हामीले पितृको रूपमा त्यसलाई उसलाई पूजा गर्छौँ र के गरी आत्मा भड्किएको छ भने पितृ बनेर पितृले दुःख दिए भनेर भन्छौँ। र यी सबै कुराको बारेमा जानकारी दिने एउटा ज्योतिष क्षेत्रको एउटा विधा भनेको चाहिँ फलित ज्योतिष र अथवा यो फलित विधा हो। यसलाई चाहिँ हामीले होरा भन्छौँ। ज्योतिषका तीनवटा यसका चाहिँ ज्योतिषका आँखाहरू छन्, जस्तै सिद्धान्त, संहिता र होरा भनेर। सिद्धान्त भनेको चाहिँ एउटा ज्योतिषी आकाशमण्डलमा भएका ग्रहहरूको स्थितिलाई ठ्याक्कै यहाँ हाम्रो कपीमा अथवा हामीले बुझ्ने भाषामा चाहिँ यहाँ हिसाबबाट उतार्नु, यो यहाँनिर यसरी यति डिग्रीमा छ भन्नु। त्यसै गरी सिद्धान्त त्यो सिद्धान्त भयो। अनि संहिता भनेको चाहिँ त्यसलाई त्यो त्यस्तो त्यस्तो हुँदाखेरि, जस्तै त्यो सूर्य त्यो ठाउँमा पुग्दा, चन्द्रमा त्यो ठाउँमा पुग्दा, राहु त्यो ठाउँमा पुग्दाखेरि कसरी ग्रहण लाग्छ भन्ने कुरा चाहिँ त्यसको ग्रहणको निर्णय गर्ने, अथवा यो ग्रहण चाहिँ यस्तो हो भनेर त्यो ग्रहणको बेलामा के खाने के नखाने, कसरी त्यो ग्रहणको बेलामा पूजा उपासनादेखि लिएर धेरै कुराहरू हामीले साधनाको कुराहरू गर्न सक्छौँ। त्यसलाई कसरी गर्ने भन्ने कुरा अथवा कति घन्टा अगाडिदेखि कति घन्टा पछाडिसम्म चाहिँ त्यसको असर पर्छ भन्ने कुरा चाहिँ संहिताले बताउँछ र त्यसलाई चाहिँ हामीले मुहूर्त भनेर पनि बुझ्न सक्छौँ। है, अहिलेको हामीले सामान्य भाषामा बुझ्दा चाहिँ के भन्छौँ, त्यसलाई संहिता भनेर नबुझेपछि त्यसलाई चाहिँ निर्णय ग्रन्थ। संहिता भनेको चाहिँ के हो? निर्णय। कुनै पनि हिसाब गरेर निक्लिसकेपछि त्यसलाई हामीले कसरी निर्णय गर्ने, त्यो पहिले गर्ने भनेर। अनि त्यस्तै गरी अर्को चाहिँ सिद्धान्त संहिता भयो। अर्को तेस्रो नम्बरको चाहिँ के छ? होरा। होरा भनेको चाहिँ यही फलित हो र यो फलितले चाहिँ के गर्छ? होराले चाहिँ के गर्छ? होराले समग्र व्यक्तिको चराचर यो संसारमा भएका चराचर जगतको सबैको एउटा चालबाजी जुन जन्मिने, हुर्किने, बढ्ने, होइन, त्यसले त्यसका अनेक थरी इच्छा आकाङ्क्षाहरू चाहिँ व्यक्त गरेर अथवा प्रकट गरेर जीवनको भोग गर्ने र जीवनबाट गइसकेपछि त्यो स्वर्ग जान्छ कि नरक जान्छ भन्ने कुरा देखेर योभन्दा अघिल्लो जन्ममा कुन कस्तो थियो, कस्तो कीट पतङ्ग कस्तो के थियो भन्ने कुरा पनि पत्ता लगाउने चाहिँ ज्योतिष शास्त्र यो होरा भन्ने पाटो चाहिँ हो। र अब यसमा हामीले कतिसम्म कहाँसम्म पत्ता लगाउने भन्ने कुरा चाहिँ हाम्रो आफ्नो एउटा अध्ययन अनुसन्धान र हामीले हेरेका ग्रन्थहरू र हामीले गरेको खोज अनुसन्धान, हामीले गरेको प्रयोग, होइन, हामीले लगाएको दिमाग चाहिँ यहाँ के छ, आवश्यक छ। हामीले जहाँसम्म सोच्न सक्छौँ, जहाँसम्म दिमाग लगाउन सक्छौँ, त्यहाँसम्मका कुराहरू हामीले यो ज्योतिष पत्ता लगाउन सक्छौँ। र हजुर अब यो कतिसम्म सकिन्छ भन्ने कुरा चाहिँ अब यो ज्योतिषमा ग्रहहरूले हजुरको दिमागमा अहिले हजुरको दिमागमा के आइरहेको छ त्यो कुरा पनि हजुरको दिमागले, मैले कुनै चिज हजुरले के सोचिराख्नु भएको छ, मलाई चाहिँ आज यसो मैले लिङ्क पाएँ, मलाई मन लागेर म ज्योतिषको कक्षामा जोडिएँ भन्नुभएको छ, होइन। भनेपछि मन त हजुरलाई लाग्यो, तर त्यो मन लाग्नुको कारण त हजुरलाई तैँले यति बेला ज्योतिष पढ्छस् भनेर हजुरलाई अहिले ज्योतिष पढेको थाहा नभएको मान्छेले 2 वर्ष 4 वर्षपछि कसैले भनिदियो भने के होला भन्नु त? अथवा हजुरले कुनै दिन गाडी किन्नुभयो अथवा हजुरले कुनै दिन बाइक किन्नुभयो, हजुरले यो दिन बाइक किन्नु भएछ भनेर कसैले अन्जान व्यक्तिले ल मानव ज्योतिषीले भनिदियो भनेपछि ज्योतिषीले कुनै हजुरले बाइक किन्ने दिन त अरूलाई थाहा हुँदो रहेछ भनेपछि त्यो कुनै न कुनै सूत्रले त हजुरलाई त्यो बाइक किन आएको हो नि त, होइन। कुनै न कुनै छ त्यहाँ तत्त्व, जुन तत्त्वले चाहिँ के गरिरहेको छ, हजुरलाई चलाइरहेको छ। र त्यसले चाहिँ हजुरलाई के भन्यो, बाइक किन भन्यो, हजुरलाई बाइक किन्न पठायो, गाडी किन भन्यो, गाडी किन्न पठायो, घर किन भन्यो, घर किन्न पठायो। भनेपछि मान्छेको बसमा चाहिँ के छ, केही पनि हजुर 1 मिनट पनि आफ्नो चल्न सक्नुहुन्न। हजुर चाहिँ ग्रहको बन्धनमा हुनुहुन्छ। ग्रहले आफ्नो हजुरले योभन्दा पूर्व जन्ममा गरेका कर्महरूको एउटा त्यो प्रतिफल, त्यसको हजुरलाई कति जस्तै काम गरेपछि हामीले तलब पाइन्छ नि, होइन। जस्तै मैले हजुरहरूलाई पढाएँ, मैले हजुरहरूसँग के लिएँ, दक्षिणा लिएँ भने जस्तै केही चिज गरिन्छ नि, त्यो चिजको चाहिँ के हुन्छ, प्रतिफल हुन्छ। त्यो हामीले योभन्दा पूर्व जन्ममा गरेका कुराहरू अनुसार अहिलेको हाम्रो भाग्य निर्धारण छ।
जस्तै हजुरले गरेको सम्झौता अनुसार चाहिँ हजुरको तलब निर्धारित छ भने जस्तै हजुरले गरेको सम्झौता अनुसार अथवा हजुरले योभन्दा पूर्व जन्ममा गरेका कर्म अनुसार हजुरको यो जन्म कसरी बित्छ भन्नेवाला चाहिँ भन्ने चिज चाहिँ निर्धारण गरिएको छ पहिले है। त्यो निर्धारण गरिएको चिज चाहिँ कसरी जान्ने, के निर्धारण गरिएको छ भनेर त्यो पत्ता लगाउने कुरा चाहिँ यो होरा भन्ने पाटो चाहिँ हो। ज्योतिषलाई चाहिँ ज्योतिषम नेत्र मुच्यते भनेर वेदका छवटा अङ्गहरूमध्ये वेद भनेको चाहिँ ज्ञान, ज्ञानको पनि के छ, मुख छ होइन, उसको आँखा छ होइन, उसले स्वाद थाहा पाउँछ अथवा उसले बोल्छ, उसले कुनै चिज गर्छ। वेद भनेको चाहिँ एउटा मूर्तिमन्त कुनै व्यक्ति हो भनेपछि उसको आँखा चाहिँ के हो, ज्योतिष हो। भनेपछि आँखाले देख्छ जब, त्यसपछि ऊ सहजै रूपमा जीवनका हरेक प्रक्रियाहरूलाई चाहिँ उसले आफूले व्यवस्थित तरिकाले व्यवस्थित ढङ्गले आफ्नो जीवनलाई गतिलाई, जीवनको एउटा गतिलाई चाहिँ के गर्न सक्छ, नियन्त्रित अवस्थामा चलाउन सक्छ भने जस्तै अब यो चाहिँ के हो, फलित ज्योतिषले चाहिँ हाम्रो समग्र चराचर जगतमा भएका प्रत्येक प्रक्रियाहरूलाई चाहिँ प्रत्येक हजुरले गरिरहेका प्रत्येक क्रियाकलापहरूलाई चाहिँ यसले जानकारी दिने भयो। र त्यो जानकारी दिँदाखेरि हामीलाई के आवश्यक हुन्छ भन्दाखेरि सबैभन्दा पहिला सुरुमा हामी व्यवहारिक तरिकाले जसरी ग्रहलाई बुझ्छौँ, यहाँ दुईवटा पाटो हुन्छ, हामीले सुल्टो अप्नाउने उल्टो अप्नाउने। योमा हामीले सुल्टो दुइटै, दुई सुल्टो उल्टो र दुइटै प्रयोग गर्छौँ। जस्तै के हुन्छ, हामीले हाम्रो गाउँ बुझेका छौँ, हामीले हाम्रो समाज बुझेका छौँ, हाम्रो समाजमा भएका व्यक्तिको आउने दिमागमा आउने कुरा बुझेका छौँ होइन, छिमेकीको हजुरको छिमेकीसँगको हजुरको सम्बन्ध बुझेका छौँ। भनेपछि कुण्डलीमा पनि के छ, यिनै प्रक्रियाहरू छन्। जसरी हामीले हाम्रो गाउँ ठाउँ समाज व्यक्ति देखेका छौँ, त्यस्तै गरी ठ्याक्कै केही कुरालाई ज्योतिषमा पहिला सुरुमा ग्रहबाट, ग्रह भनेको हजुरको ग्रहबाट हजुरको प्रत्येक घर परिवारको व्यक्तिको बारेमा हामी थाहा पाउँछौँ। हजुरको बुवा भनेको कुन ग्रह हो, आमा भनेको कुन ग्रह हो होइन, दाई भनेको कुन ग्रह हो, भाइ भनेको कुन ग्रह हो। त्यसपछि त्यो दाई भाइको दिमागमा के कुरा आइरहेको छ भन्ने कुरा हामीले हजुरकै कुण्डलीबाट पनि थाहा पाउँछौँ। त्यस्तै गरी यो चाहिँ के छ, एउटा पुरा यो जीवनको चालबाजीलाई बुझाउने प्रक्रिया चाहिँ यो फलित ज्योतिष हो। यो मध्ये हामीले व्यवहारिक तरिका जसरी हामीले एउटा व्यक्तिलाई कोही व्यक्तिलाई चिन्छौँ अथवा त्यो व्यक्तिको गुणहरू थाहा छ भने जस्तै यो ग्रहको बारेमा हामीले पढिसकेपछि बुझिसकेपछि अनि कुण्डलीबाट हेर्दाखेरि व्यक्तिको स्वभाव गुण आदि सबै कुराहरू पाउँछ। र त्यो मध्ये यो प्रारम्भिक फलित ज्योतिष प्रशिक्षण हामीले धेरैभन्दा धेरै कुराहरू अध्ययन गर्ने प्रयास गर्नेछौँ। र त्यो मध्ये चाहिँ केही निश्चित चिजहरू हामीले हजुरहरूलाई यति चिज चाहिँ 15 दिनमा पढाउँछौँ भनेर राखेका कुराहरू छन्, विषय सूचीका कुराहरू। र यो विषय सूचीका कुराहरूमा हजुरहरूले क्रमैले यहाँ हेर्न सक्नुहुन्छ। यति कुराहरू चाहिँ हामीले अबको अध्ययन गर्छौँ। जस्तै सबैभन्दा पहिला सुरुमा छ नौ ग्रहको परिचय। नौ ग्रहको पहिला सुरुमा हामीले आजको दिन राशिको नामहरू पढ्छौँ, ग्रह यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरूको बारेमा हेर्छौँ। त्यसपछि राशिको बारेमा, त्यस्तै गरी नौ ग्रह तथा 12 राशिहरूको प्रतिनिधित्व, 12 राशिहरूको प्रतिनिधित्व गर्ने कारक तत्त्व भनेको चाहिँ यो कुन ग्रहले, जस्तै हजुरले यो चराचर जगतमा संसारमा देखेका कुराहरू छन् नि, हजुरको अगाडि के छ, मोबाइल छ। त्यो भनेपछि त्यो मोबाइल कुन ग्रह हो, त्यो मोबाइललाई कुनै एउटा चार्जरले चार्ज गरिरहेको छ भने त्यो चार्ज गर्ने चार्जर कुन ग्रह हो भनेर हजुरले त्यो ग्रह बुझिसकेपछि त्यो ग्रह अनुसार हजुरको चार्जर छ। त्यो ग्रहको स्थिति हजुरको कुण्डलीमा भएको ग्रहको स्थिति अनुसार हजुरको छेउमा भएको चार्जरको स्थिति छ। त्यो चार्जरमा टेप लगाएको छ कि, त्यो चार्जर हजुरले बाङ्गो बनाएर प्लगमा छिराउनु पर्छ कि, अब कस्तो छ भन्ने कुरा चाहिँ त्यो ग्रहबाट हामीले पहिला सुन्ने चार्जरलाई बुझ्यौँ। चार्जर कति थरीका हुन सक्छन्, चार्जरमा कस्तो कस्तो समस्या आउन सक्छ, त्यसको सम्भाव्यता कति छ अथवा के छ भन्ने कुरा हामीले पहिला सुरुमा बुझेको हुनु पर्यो, जुन कुरा हामीले भन्छौँ। अनि त्यो प्रत्येक कुरा जस्तै मान्छेले गाडी किन्यो, मान्छेले कार किन्यो, मान्छेले ट्रक किन्यो, मान्छेले त्यसैमा पिकअप गाडी किन्यो सानो होइन, भनेपछि त्यो कार भनेको छुट्टै ग्रह हो, त्यो ट्रक भनेको छुट्टै ग्रह हो, ट्र्याक्टर भनेको छुट्टै ग्रह हो होइन। भनेपछि अनि त्यहाँ चाहिँ सानो एउटा टाटा सुमो अथवा स्कर्पियोको सानो गाडी किन्यो, के किन्यो, पिकअप गाडी किन्यो, पछाडि सामान बोकेर हिँड्यो, आफू मजाले सानोसँग आफू पनि हिँड्यो, पछाडि सामान पनि बोकेर हिँड्यो। भनेपछि त्यो प्रत्येक फरक फरक गाडी फरक फरक ग्रहले चाहिँ प्रतिनिधित्व गरिरहेको। हजुरले चलाएको मोबाइल एउटा स्क्रिन टच मोबाइल एउटा ग्रहले प्रतिनिधित्व गर्छ, त्यो किप्याडवाला मोबाइल हुन्छ नि त्यो अर्को मोबाइलले अर्को ग्रहले प्रतिनिधित्व गर्छ, अथवा त्यहाँ कुनै मिक्स हुन्छ ग्रह। जब चराचर जगतमा देखेका प्रत्येक खानेकुरा, मिठाईदेखि लिएर अनेक थरी चिजहरू, हजुरले खानेकुराहरू, मिठाई, हजुरले अब के के चिज देख्नुहुन्छ, खाजाका कुराहरू, खानाका कुराहरू, लगाउने कपडाका कुराहरू, हजुरले प्रयोग गर्ने क्रिम पाउडर, हरेक थरी चिजहरू जीवनमा प्रयोग गर्ने जब ग्रहसँग जोडेर हेर्छौँ हामीले, त्यसपछि के गर्छौँ, त्यो पहिला सुरुमा हामीलाई थाहा छ कि यति रुपियाँको तेल छ भने चाहिँ त्यो कति रुपियाँको तेल हाल्ने हैन, त्यो हजुरले कति लिटर तेल हाल्ने हो त्यो अनुसार यति पैसा खर्च गर्ने हो हुने भयो भनेर हजुरले यहीँ घरैबाट थाहा पाएर जानुहुन्छ हैन। अब त्यसपछि हजुरलाई त्यहाँ गएर पैसा भन्ने बित्तिकै भन्नै परेन, हजुरले 10 लिटर तेल हाल्दै भन्ने यति पैसा ठ्याक्क झिकेर दिए भयो भने जस्तै जब यो ग्रह ज्योतिषलाई बुझिन्छ अथवा यो ग्रहलाई यो कुराहरू बुझिन्छ अनि त्यो प्रत्येक कुराहरूलाई बुझिसकेपछि हामीले व्यवहारमा ठ्याक्कै प्रयोग गर्न सक्छौँ, ठ्याक्कै उल्टो र सुल्टो। जस्तै व्यवहारबाट ज्योतिषमा पहिला ग्रह बुझ्छौँ, ग्रह बुझिसकेपछि त्यही ग्रह अपरिचित व्यक्ति टाढाको व्यक्तिलाई प्रयोग गर्छौँ है। यस्तो चिजहरूमध्ये चाहिँ धेरैभन्दा धेरै विषयहरू जुन विषय चाहिँ ग्रहले प्रतिनिधित्व गर्छ, राशिले प्रतिनिधित्व गर्छ, ती कुराहरूको बारेमा हामीले हेर्छौँ। हजुरहरूलाई यसको नोट पनि दिन्छौँ र हामीले यसको प्रतिनिधि विषयहरूको बारेमा चर्चा गर्छौँ। सबै विषय चर्चा गर्ने हो भने समग्र ज्योतिष क्षेत्र नै यो 12वटा ग्रह राशि र 9वटा ग्रहको भित्र पर्छन्। त्यो कारणले गर्दाखेरि प्रतिनिधि विषयको बारेमा हामीले यो 15 दिनमा चर्चा गर्छौँ। त्यसपछि अरू कुराहरू हजुरहरूलाई नोट दिन्छौँ। त्यसलाई एउटा चिजलाई 10 तरिकाले प्रयोग गर्न सिकाएपछि अर्को चिजलाई पनि हजुरले आफूले 10 तरिकाले प्रयोग गर्न सिक्नुभयो भने 15 दिनमै के बनिन्छ, खतरनाक ज्योतिषी बनिन्छ। तर त्यसको लागि हजुरले धेरै लामो समय मेहनत गर्नुपर्छ र हामीसँगै बसेर निरन्तर मेहनत गर्न चाहनुहुन्छ भने यो कक्षा चाहिँ 6 महिनाको कक्षा हो। त्यसमा हामी यो प्रारम्भिक विषयमा मात्रै 15 दिनको लागि हो र जो चाहिँ यो पुरा प्रशिक्षण कुराहरू यो कुराहरू हेर्न सक्नुहुन्छ। यो मध्ये राशि स्वामी, मूल त्रिकोण, उच्च नीच, शत्रु मित्र सम्बन्धी विस्तृत ज्ञान र चिनामा यसको कसरी प्रयोग गरिन्छ, यसको व्यक्तिको प्रत्यक्ष जीवनमा यसले कसरी असर गर्छ भन्ने कुराहरूको बारेमा। जस्तै कोही व्यक्ति उच्च पदमा छ, कोही व्यक्ति नीच पदमा छ, कोही व्यक्ति जेलमा परेको छ, कोही व्यक्ति हजुरको शत्रु छ, कोही व्यक्ति मित्र छ, कोही व्यक्ति ठिक्कको छ भनेपछि ग्रहले त्यही कुरालाई, हाम्रो व्यवहारको कुरालाई चाहिँ ग्रहले बुझाइरहेको छ है। त्यस्तै गरी राशि स्वामी भनेको हजुरको दुईटा तिनवटा ठाउँमा घर छ होइन, त्यो दुई तिनवटा घरको हजुर स्वामी हुनुहुन्छ, त्यो मध्ये पनि हजुरको एउटा घर चाहिँ विशेष प्यारो छ जुन घरमा हजुर धेरैभन्दा धेरै बस्न रुचाउँछ है। त्यस्तै गरी अब कुण्डलीमा 12 भाव एवं 12 राशिहरूको मानव शरीरसँग चाहिँ एउटा सम्बन्ध अथवा यसको अवस्था, चोटपटक कहाँ कस्तो छ, कहाँ कोठी छ, कहाँ चोटपटक छ, कहाँ खत छ, कुन अङ्गमा अपरेसन हुन्छ होइन आदि कुराहरू हामीले शरीरको अङ्गको बारेमा थाहा पाउँछौँ। र त्यस्तै गरी 12 राशिको स्वरूप र स्वभावको ज्ञान तथा त्यसको मानव जीवनमा त्यसको 12 राशिको प्रभाव कस्तो हुन्छ। जस्तै कुण्डलीको सप्तम भावमा कन्या राशि गएको भनौँ त, अब हजुरलाई कति सजिलो भयो यो कुरा भन्नलाई, किनभने कन्या जब पत्नी स्थानमा कन्या राशि भयो भने पत्नी चाहिँ कस्तो हुन्छन्, कन्या जस्तै लजालु स्वभावकी अथवा त्यो कन्यामा हुनुपर्ने गुणले युक्त हुन्छन् कन्या जस्तै। त्यो कन्या राशिको एउटा कुरा बुझे जस्तै कन्या राशिको बारेमा अरू 10वटा कुरा हामीले बुझ्छौँ र त्यो 10वटा कुरालाई हजुरको पत्नीसँग अथवा हजुरको आमासँग अथवा हजुरको बुवासँग अथवा हजुरको छोराको ठाउँमा केही गरी कन्या राशि छ भने हजुरको छोरा यस्तो अथवा छोरी यस्तो भनेर हामीले यसरी प्रत्येक 12वटा राशिको बारेमा विस्तृत रूपमा स्वभाव, गुण, कसरी खान्छ, कसरी उठ्छ, कसरी हिँड्छ, कसरी उसले चाहिँ बोल्छ होइन, कस्तो व्यवहार गर्छ, यी कुराहरूको बारेमा हामीले चर्चा गर्छौँ। र त्यसै गरी 12 राशिको स्त्री पुरुष ज्ञान होइन, स्त्री पुरुष आदि लिङ्ग ज्ञान, त्यस्तै गरी यो रिसा छ कि होइन, आनन्दले ठन्डा दिमाग भएको छ कि होइन, यसको स्वभावको बारेमा, यसको ज्ञानको बारेमा, त्यसै गरी चर थिर दिशोभाव भन्ने तिनवटा प्रक्रिया हुन्छ। यहाँ चाहिँ चर थिर आदि स्थिर आदि अवस्था भनेर चर थिर दिशोभाव अनि ज्ञान, यो सम्बन्धी ज्ञान र तिनले मनुष्य जीवनमा, हाम्रो मानव जीवनमा कसरी असर गर्छ भन्ने कुराहरूको बारेमा। त्यस्तै गरी ग्रहहरूको उच्च नीच अवस्था होइन, 12 राशि 12 भावका एउटा कण्टक, केन्द्र, चतुष्टय, पणफल, आपोक्लिम, त्रिसराय भन्ने यी चाहिँ कुण्डलीमा भएका विभिन्न ठाउँहरूको नाम हुन्। जस्तै हजुरको घरदेखि चाहिँ पल्लो गाउँको मान्छे, वल्लो गाउँको मान्छे होइन, मेरो घरदेखि उत्तरतिरको मान्छे भने जस्तै त्यहाँ चाहिँ के हो, अब त्यो ग्रहको स्वभाव छ, चरथिर स्वभाव छ होइन, त्यो कण्टक छ, केन्द्र छ। हजुरको घरदेखि दायाँतिरको सर्लक्क लाइनले हजुरको लामो बाटोमा घर छ, त्योदेखि सर्लक्क दायाँतिरको हजुरको 10-12वटा घर छ। भनेपछि त्यो घरको बारेमा बुझ्दाखेरि हामीले कसरी बुझ्यौँ, हजुरको देब्रेतिर भागमा चाहिँ के छ, सर्लक्क लाइनले यहाँदेखि एउटा पुरै बस्ती नै छ होइन, हजुरको लामो बाटोमा चाहिँ सर्लक्कको पूर्व पश्चिम बाटोमा घर छ। भनेपछि हजुरको दायाँतिरको भाग, बायाँतिरको भाग, हजुरको अगाडिको भाग, हजुरको पछाडिको भाग, प्रत्येक कुराहरूलाई हामीले कुण्डलीबाट कसरी हेर्ने भन्ने कुराहरूको बारेमा हामीले यहाँ यसरी यो कुराहरूबाट हेर्छौँ। त्यस्तै गरी 12 भावको शुभ अशुभ सम्बन्धी चर्चा होइन, यो चाहिँ कस्तो हो, कुन कुन भाव शुभ, कुन कुन भाव अशुभ अथवा कारक मारक भन्ने योमा पनि अर्को विशेष चिज हुन्छ। त्यस्तै गरी ग्रहहरूले प्रतिनिधित्व गर्ने आत्मा, मन आदि तत्त्वहरूको ज्ञान र त्यसको मानव जीवनमा त्यसको पर्ने एउटा त्यसको प्रत्यक्ष प्रभाव र त्यस्तै गरी सँगसँगै ग्रहहरूले प्रतिनिधित्व गर्ने मन्त्र ज्ञान तथा त्यसको प्रत्यक्ष जीवनमा कसरी त्यसले एउटा राजनीतिक क्षेत्रमा पार्ने त्यसको प्रभाव हैन। अब त्यसै गरी नवग्रहका ब्राह्मण आदि वर्ण ज्ञान हैन, ब्राह्मण क्षेत्री वैश्य शूद्र हैन। जस्तै अब त्यो कोही क्षेत्रीको छोरालाई तेरो बाहुनी केटीसँग लभ पर्छ भन्नु पर्यो भने हामीले कसरी भन्ने, अथवा त्यो कुन जातको मान्छेसँग विवाह हुन्छ, लभ पर्छ, सङ्गत गर्छ, उसको नजिकको साथी हुन्छ, यस्ता कुराहरू थाहा पाउनको लागि हामीले जातिको बारेमा थाहा पाउनुपर्छ। त्यसै गरी रातो सेतो आदि वर्ण ज्ञानहरू, सबै ग्रहहरूको स्वामी अनि ग्रहहरूका दिशाहरूको ज्ञान, ग्रह कुन दिशामा हो, जस्तै लभ त पर्छ कुन दिशामा पर्छ भनेपछि यो दिशाकै यति यति केटीसँग लभ पर्छ भन्नको लागि हामीले दिशा थाहा पाउनु पर्यो। त्यसै गरी त्यसको शुभ अशुभ र ग्रहहरूको ज्ञान एवं सबैको मानवीय जीवनमा चाहिँ त्यसको पर्ने प्रत्यक्ष जीवनमा कसरी असर पर्छ भन्ने कुराहरूको बारेमा हामीले यसरी यहाँ यो विषय पनि समेटेका छौँ। र ग्रहहरूको स्त्री पुरुष लिङ्ग ज्ञान आदि छोराछोरी आदि सन्तान हुने नहुनेमा सम्बन्धमा कस्तो छ होइन, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ त्यो, अथवा कतिवटा छोरा कतिवटा छोरी भन्ने कुराहरू हामीले प्रारम्भिक लेभलमा, यो चाहिँ के हो प्रारम्भिक कक्षा बेसिक कक्षा भएको हुनाले बेसिक लेभलमा चाहिँ यो कुराहरूको बारेमा पनि यसो कन्सेप्ट बुझ्छौँ र मोटामोटी सूत्रहरू सिक्छौँ। त्यो चाहिँ निरन्तर प्रयास गर्दै गएपछि हुन्छ, किनभने हजुरले त्यो सूत्र सिकिसकेपछि योसँग सम्बन्धित धेरै पुस्तकहरूमा विषयहरू हेरेर त्यहाँबाट यो यस्तो रहेछ हजुरले त्यहाँबाट पनि विषयलाई सहजै बुझ्न सक्नुहुन्छ। र धेरै 5-7 वटा सूत्रहरू हामीले यहाँ पनि सिक्छौँ र त्यो सूत्रलाई प्रयोग गरेर पनि हेर्छौँ है। र त्यसै गरी ग्रहहरू प्रतिनिधित्व गर्ने पञ्चतत्व होइन, अनि पञ्चतत्व आदिको जस्तै पञ्चतत्वले एउटा मानव जीवनमा चाहिँ जस्तै हजुरको शरीरमा हाम्रो शरीर केले बनेको पञ्चतत्वले, पृथ्वी जल तेज वायु आकाश होइन, पञ्चतत्व भनेपछि त्यो पञ्चतत्व हाम्रो शरीरमा कति कति प्रतिशत छ अनि त्यो पञ्चतत्वलाई कुन कुन ग्रहले प्रतिनिधित्व गर्छ, त्यो ग्रह उच्च हुँदा निच हुँदा अथवा त्यो ग्रहको प्रभाव अनुसार हाम्रो जीवनमा कसरी प्रभाव पर्छ भनेर हजुरले नजिकै चिनेको व्यक्तिको त यो मान्छेलाई यस्तो समस्या छ भनेर थाहा छ र टाढाको मान्छेको बारेमा थाहा पाउनु पर्यो भने के हुनु पर्यो, त्यही कफ वात पित्त तिनवटा विकार सँगसँगै पञ्चतत्वको बारेमा बुझ्नु पर्यो अनि यसको शरीरमा यस्तो रोग छ भनेर थाहा हुन्छ होइन। हो त्यसको लागि चाहिँ हामीले प्रारम्भिक पञ्चतत्वको विषयमा ज्ञान गर्छौँ। र त्यसपछि ग्रहहरूको सत्व रज तम आदि प्रकृतिहरूको बारेमा अनि विशेष प्रकारले ग्रहहरूको सबै तत्त्वको ज्ञान, ऋतु ज्ञान, धातुको ज्ञान, त्यसै गरी वात कफ पित्त आदिको ज्ञान र तीबाट उत्पन्न हुने समस्या र समाधानको विधि। होइन, वात कफ पित्त भनेको के हो, हाम्रो शरीर असन्तुलित हुने अवस्था। आयुर्वेदले के भन्छ भने हामी रोगी भन्छौँ, हजुरलाई रोग लागेको छ होइन, अथवा रोगी देख्नु भएको छ, हस्पिटलमा रोगीहरू बस्छन् भनेपछि त्यो रोग भनेको चाहिँ के हो भन्दा वात कफ र पित्तको असन्तुलित अवस्था नै के हो, रोगको संज्ञा हो। अर्थात् जब वात कफ र पित्त चाहिँ असन्तुलित हुन्छन् हाम्रो शरीरमा, त्यसपछि हामी के हुन्छौँ, रोगी हुन्छौँ। भनेपछि त्यो वात कफ पित्त मध्ये हाम्रो शरीरमा कुनको प्रभाव बढी छ अथवा कम छ, त्यो कुराहरू हामीले कसरी थाहा पाउने भनेर चाहिँ त्यसको वात कफ पित्तको बारेमा सबै ग्रहको बारेमा बुझ्छौँ। कुन ग्रह वात हो, कुन ग्रह कफ हो, कुन ग्रह पित्त हो होइन, अनि त्यसको हाम्रो शरीरमा चाहिँ कसरी प्रभाव परिरहेको छ र कुन चिजलाई बढाउने, जस्तै पित्त बढ्ने चिज खाने कि वात बढ्ने चिज खाने कि होइन, अथवा वातलाई कम गर्ने चिज खाने कि कफलाई कम गर्ने चिज खाने कि होइन, त्यस्तो कुराहरू पनि हामीले कुण्डलीबाट थाहा पाउन सक्छौँ। र त्यसरी चाहिँ व्यक्तिको रोगी व्यक्ति यो मान्छे यो रोग लागेको हामीले ठ्याक्क पत्ता लगाउनको लागि अथवा पत्ता लगाउनको लागि चाहिँ हामीलाई यो कुराहरू आवश्यक हुन्छ। यसको पनि हामीले प्रारम्भिक ज्ञान गर्छौँ। हजुरहरूलाई यसको बारेमा हामीले यो वात कफ पित्त कुन कुन ग्रहले कसरी प्रतिनिधित्व गर्छ, त्यो उच्च हुँदा निच हुँदा व्यक्तिको जीवनमा कसरी प्रभाव पर्छ, अथवा उच्च निच स्वगृह मित्र गृह मूल त्रिकोण ग्रहको डिग्री अनुसार ग्रहको कुण्डलीमा भएको भाव अनुसार त्यसलाई कसरी प्रत्यक्ष जीवनमा असर गर्छ भन्ने कुराहरू बारेमा हामीले प्रारम्भिक विषयहरूको बारेमा चाहिँ यसरी हामीले चर्चा गर्छौँ। त्यसै गरी ग्रहहरूले प्रतिनिधित्व गर्ने मन्दिर, विहार स्थान आदि, जस्तै हाम्रो घर वरपरका वातावरणहरूमा के छ, मन्दिर छन् होइन, चौतारो छन्, बाटो छ, हजुरको घर अगाडि पोल छ, अथवा हजुरको घर वरिपरि कस्ता कस्ता कार्यालयहरू कहाँ छन्, जस्तै पुलिस चौकी कहाँ छ होइन, होटल कहाँ छ, हजुरले कपाल काट्ने ठाउँ कहाँ छ, साइकल बनाउने ठाउँ कहाँ छ, त्यस्ता ग्रहहरूले प्रतिनिधित्व गर्ने हाम्रो वातावरणसँग सम्बन्धित ठाउँहरूको बारेमा कसरी हामीले थाहा पाउन सक्छौँ भन्ने कुराहरूको बारेमा पनि योमा हामीले यही 15 दिनभित्र नै हेर्नेछौँ। र यो पनि फेरि बृहत् जातकम नयाँ विषय कहीँबाट उठाएर ल्याएको विषय होइन।
यो हामीले चाहिँ के हो, शुद्ध विशुद्ध बृहत जातकमको प्रशिक्षणको यो चाहिँ प्रारम्भिक प्रशिक्षण हो, जुन चाहिँ हरेक ज्योतिषी जो ज्योतिषी भनेर ज्योतिष बन्न खोज्छ नि, बन्न खोज्ने मान्छेले चाहिँ जान्नै पर्ने विषयहरू र त्यस्ता जान्नै पर्ने धेरै धेरै विषयहरू समेटिएको यो बृहत जातकम भन्ने एउटा ज्योतिषको चाहिँ अनुपम ग्रन्थ, जुन ग्रन्थको चाहिँ हामी पुरा अध्ययन गर्नको लागि यो 6 महिनाको बसाइमा निरन्तर रूपमा आजदेखि जोडिएका छौँ र योभन्दा पहिले पनि हाम्रा कक्षाहरू भए र आजदेखि चाहिँ हामी यो विषयमा छौँ र अबको 15 दिनसम्म हामी प्रारम्भिक यही प्रशिक्षणमै हुन्छौँ र त्यसपछि हामी यसको एडभान्स लेभलमा प्रवेश गर्छौँ। र यी सबै कुराहरू चाहिँ के छन्, बृहत जातकमको 1 अध्याय र 2 अध्याय यो सबै प्रक्रियाहरू बुझ्छौँ र यसको बारेमा पनि कसरी बुझ्छौँ, कसरी हेर्छौँ, यी कुराहरू कहाँ कहाँ कसरी हामीले प्रयोग गर्ने भनेर पनि मैले हजुरहरूलाई एकैछिन देखाएको। र त्यस्तै गरी ग्रहहरूको षड्बलको बारेमा चर्चा गर्छौँ, त्यसको उपयोग विधि, त्यसको प्रयोग विधिको बारेमा चर्चा गर्छौँ। त्यस्तै गरी महादशा, जस्तै ग्रह, यो त सबै भयो, माथिको कुराहरू के भयो, ग्रहको बारेमा बुझ्ने कुरा भयो। जब अनि दशा भनेको चाहिँ के हो, एउटा यही बृहत जातकमा पछाडि गएर के आउँछ भन्दाखेरि स्वाम स्वाम दशा मुपगता स्वफला प्रदासी, यी ग्रहहरू त यस्ता यस्ता स्वभावका गुणका हुन् भनेपछि तिनले कहिले फल दिन्छन् भन्दा स्वाम स्वाम दशा मुपगता स्वफला प्रदासी, यो श्लोक भने बृहत जातकमकै हो। हजुरहरूले बृहत जातकमको दशा अन्तर्दशा अध्यायमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ के भनिएको छ, स्वाम स्वाम दशाम उपगताम स्वफला प्रदासु, अर्थात् आफ्नो आफ्नो दशा, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा प्राप्त भएको खण्डमा अथवा प्रत्यन्तर सूक्ष्म होइन प्राण दशा प्राप्त भएको खण्डमा चाहिँ व्यक्तिले स्वफला भनेको आफ्नो फल दिनेवाला हुन्छ। जस्तै ग्रह कुन दिशाको हो, ग्रह कुन जातिको हो, बाहुनवाला ग्रह चल्यो भनेपछि क्षेत्री केटाको पनि बाहुनी केटीसँग लभ पर्ने हो क्या, होइन। क्षेत्रीवाला ग्रहको दशा चलिरहेको छ भने बाहुन केटाको पनि क्षेत्रीसँग लभ पर्छ, अनि ए तेरो त क्षेत्रीनी केटीसँग लभ पर्छ भनेर हामीले थाहा पाउने भयो होइन। अनि त्यसको दशा चल्दाखेरि त्यो कुनै निश्चित त्यो दिशाको हुन्छ, कुन दिशाको हो भनेपछि यो दिशाको केटीसँग लभ पर्यो, यो दिशाको क्षेत्रिनी केटी। अझै अहिले पछिल्लो समय त हामीले अझै यो 6 महिनासम्म हजुरहरूले अध्ययन गर्नु, अझै यसमा के पनि सिक्नुहुन्छ भन्दा त्यो केटीको घरको वरिपरिको वातावरण पनि थाहा हुन्छ वास्तुको माध्यममा है। र त्यो केटीको फोन नम्बर कति हुनसक्छ अथवा त्यो केटी कति नम्बर वडामा बसेकी हुनसक्छ अथवा कति कक्षामा पढ्ने हुनसक्छ, त्यस्तो पनि हामीले आकलन गर्छौँ है। र अब यो बृहत जातकमा त हजुरहरूले लभ पार्नु भएको छ होइन, कतिजनाको लभ परेको छ आजसम्म त भन्नु त? हजुरले लभ पार्नुभयो, हजुरले डेटिङ लिएर जानुभयो होला होइन, गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई वाइफसँग डेटिङ भयो। त्यो डेटिङमा जाने पनि हजुरको इच्छाले गएको होइन क्या हो। हजुरलाई के लाग्छ, म मेरो इच्छाले डेटिङ गएँ जस्तो लाग्छ हजुरले? अब बृहत जातकम पढ्नुभयो भने हजुर डेटिङ कहाँ जानुभयो भन्ने कुरा बृहत जातकमले हजुरको कुण्डलीमा पहिल्यैदेखि फिक्स गरिदिएको छ क्या। के गरिदिएको छ, हजुर डेटिङ जाने ठाउँ पनि पहिल्यैदेखि ग्रहले फिक्स गरिदिएको छ हजुरको कुण्डली हेरेर अब 10 वर्षपछि यो मान्छे यस्तो ठाउँमा डेटिङ जान्छ भनेर भन्न सकिन्छ होला। हो, त्यो विश्वास लाग्छ लाग्दैन है। तर बृहत जातकमा यो कुरा छ। हजुरहरूले बृहत जातकमको यो पुरा प्रशिक्षण लिनुभयो भने त ठिक छ, लिनु भएन भने पनि बृहत जातकमको पुस्तक चलेर चाहिँ के गर्नु होला, यो कुरालाई हेर्नु है। हजुर कहाँ जाने, हजुरले कस्तो ठाउँमा डेटिङ लिएर जाने, कस्तो कपडा लगाएर आउँथ्यो त्यो हजुरले डेटिङ लान खोजेको केटी भन्ने कुरा पनि बृहत जातकमले भन्छ क्या। अब हेर्नु त कहाँसम्मको कुरा भन्नु होइन, सोच्नु भएको थियो कहिले होइन? त्यो कुरा धेरै हदसम्म धेरै मान्छेले ज्योतिषले यस्तो कुरा पत्ता लगाउला भनेर थाहै हुन्न, मान्छेले सोच्नै सक्दैन। हजुरको पहिला पहिलाको बुढाहरूले अझै कस्तोसम्म पत्ता लगाउँथ्यो अरे, गुरुहरूले कस्तोसम्म पत्ता लगाउनुहुन्थ्यो अरे भन्दाखेरि हजुरले कुनै झोला बोकेर आउनुभयो, त्यो झोलामा स्याउका दाना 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 देखिए जस्तै तिनीहरूले अनुमान के गरे, यो स्याउ लिएर आयो भने चाहिँ त्यो स्याउका दाना कतिवटा छन् भन्ने कुरा पनि ज्योतिषहरूले चाहिँ हिसाब गरेर पत्ता लगाउँथ्यो कि, भनेपछि कहाँसम्मको कुरा पत्ता लगायो है। अब त्यो कुरा जुन कुरा बृहत जातकले पढ्छौँ नि, त्यो कुरा हजुरहरूले सोच्नु भएको छैन, के गर्नु भएको छैन जीवनमा। हजुरको कहिल्यै जीवनमा, जीवन कयौँ मान्छेको, हजारौँ लाखौँ मान्छेको जीवन बितिसक्यो होइन, मान्छे जन्मी मरे सक्यो, ती मान्छेले ज्योतिषबाट यस्तो कुरा पत्ता लाग्ला भनेर लाखौँ मान्छेले अथवा ज्योतिषै पनि हजारौँ ज्योतिषीले, 100जना हजारजना ज्योतिषी मध्ये पनि 5-7 जना ज्योतिषीले थाहा पायो होला नि, जुन बृहत जातकलाई एकदमै व्यवहारिक रूपमा, सटिक रूपमा अथवा त्यसको व्यक्तिसँग प्रत्यक्ष प्रत्यक्ष त्यसको सम्बन्ध गराएर हेरे नि, त्यस्तो चिज हो। अब हजुरलाई यति भन्दै विश्वास लाग्दैन होला, अझै अर्को कुरा भनिदिने भने विश्वास लाग्छ कि लाग्दैन होइन, तर हेर्नु होला बृहत जातकम पढेर हेर्नु होला। अथवा बृहत जातकमको बिचबिचमा चाहिँ के भन्छ, हाम्रो भिडियोहरू पनि पब्लिक आइरहेको छ, है। त्यो भिडियोहरू हेर्नुभयो भने धेरै कुराहरूको बारेमा थाहा हुन्छ। र यो विषय पुरा जानकारी दिनु मन छ भने हामीले के गर्ने, यो 6 महिनाको प्रशिक्षण नि त्योभन्दा पहिला 15 दिन जोडिएर हेरौँ, त्यसपछि डिसिजन गरौँ न भन्न मन लाग्यो भने पनि 15 दिन जोडिने, त्यसपछि हेर्ने। र अनि त्यसपछि अब कहाँसम्म पत्ता लाग्ला भन्दै थियो होइन, हजुरले मानव पति पत्नीले सम्भोग गर्दै गर्दा पनि ती पति पत्नीले ल मानव अहिलेको समय आज कति गते हो, 2081 सालको वैशाखको 25 गते, अहिले 9:58 गइरहेको छ रातिको समय। हजुरले अहिलेको कुण्डलीबाट हजुरको घर नजिकै छेउमा सुतेका कुनै पति पत्नीले गर्दै गरेको सम्भोगको अवस्था थाहा पाउनु सोच्नु भएको छ? तिनीहरूले कसरी सम्भोग गर्दैछन् त्यो कुरा पनि हजुरले यहीँ बसी बसी थाहा पाउनुहुन्छ क्या। सोच्नु त एकचोटि ज्योतिषले थाहा पाएर त्यस्तो कुरा। तर बृहत् जातकमा सूत्र छ, त्यसलाई हामीले प्रयोग कति गर्ने भन्ने कुरा कहाँसम्म प्रयोग गर्न सकिन्छ, अब कोही व्यक्तिले सोधेर त्यो कुराको बारेमा कतिको सही जानकारी दिन्छ भन्ने कुरा त अलग कुरा भयो। तर बृहत् जातकमा त्यहाँसम्मको कुरा छ र त्यो पनि हामीले मैले मेरो प्रयोगमा पनि मैले पनि धेरैचोटि प्रयोग गरेको छु, किनभने साथीभाइ उता उता कोही मान्छे डेटिङ जान्छन् के गर्छन्, विवाह गरेका साथीभाइलाई ल यस्तो बेला चाहिँ यस्तो हुन्छ है भनेर भन्दाखेरि अँ ठ्याक्कै भयो भनेर भनेको अनुभव मसँग धेरैजनाको अनुभव छ है। र त्यसको मैले मेरो अनुभवसहित विषयवस्तु भन्छु, हजुरहरूलाई हेर्न मन लाग्यो भनेपछि बृहत् जातकमा पल्टाउँदै हेर्ने है, खोज्दै जानु भेट्दै जानु है। अब त्यसपछि बृहत् जातकमा चाहिँ त्यति कुराहरू छन्। भनेपछि अब ज्योतिषले कहाँसम्म कुनै कुरा बाँकी राख्नु, हजुरले एक मिनट पनि ज्योतिष बिना ग्रह बिना व्यतीत गर्नुभएको छैन। जस्तै मैले हिजो अस्ति भर्खरै हजुरहरूलाई के भने, अब यो आज नयाँ आएकालाई त यो विषय थाहा छैन र पुराना साथीहरूलाई मैले एकचोटि फेरि पुनः स्मरण गराएँ कि हजुरहरू दाहिनेतिर ढल्किराख्नु भएको छ कि देब्रेतिर ढल्किराख्नु भएको छ भने होइन। अब कुन दाहिने खुट्टामाथि देब्रे खुट्टा कि देब्रे खुट्टामाथि होइन, हजुरको कतातिर शरीरको अङ्ग प्रत्यङ्ग कहाँ कस्तो छ के छ भन्ने कुरा भने प्रत्येक चिज ठाडो भाषामा भनौँ एउटा चिज हुन्छ होइन, हुन्छ चित्त दुखाउनुहुन्न नि, फेरि यस्तो भन्यो भनेर दुखाउनुहुन्न भन्नु त, शिवजी शिवप्रसादजी चित्त त दुखाउनुहुन्न नि भन्नु त, दुखाउनुहुन्न। नाङ्गो मान्छे भन्छ नि, देख्नु भएको छ बच्चा डल के कपडा नलागेको डल गुडिया होइन, त्यसलाई पल्टाइ पल्टाइ अगाडि पछाडि तल माथि घुमाइ 360मा चाहिँ त्यसलाई घुमाएर त्यसको पुरा शरीर, त्यसको शरीर दिमागभित्रको पुरा 360 होइन चारैतिर घुमाएर हेरेर त्यो बललाई हजुरले जता मन लाग्यो त्यतै घुमाएर हेरे जस्तै प्रत्येक हजुरको दिमागभित्र के छ भन्ने कुरा पढ्न सकिन्छ क्या। छ होला त्यस्तो टेक्निक भन्नु त होइन, हजुरको शरीरलाई हेर्न सकिन्छ उल्टाइ पल्टाइ नाङ्गो शरीर हो त्यो, हजुरले कपडा लगाए पनि ज्योतिषीले नाङ्गो देख्छ कुण्डली देख्दा। जे जातकमको सूत्रले के देख्छ हजुरलाई नाङ्गो देख्छ, हजुरको कहाँ कोठी छ, कहाँ कतिको रौँ छ होइन, शरीरको कुन भागको अङ्ग कतिको ठुलो छ अथवा कतिको सानो छ अथवा कतिको हृष्टपुष्ट छ होइन, हजुरको हाइट कति छ, कपाल कस्तो छ, कर्ली छ कि सिधा छ कि सिर्लिक्क परेको एकदम जेल लागेको जस्तो कपाल छ कि अथवा सिर्लिक्क स्ट्रेट गरेको जस्तो कपाल छ कि, त्यो कुरा, दाँत कत्रा छन् कतिवटा छन् होइन, कान कुन दाँत कस्तो भएर लेउ लाग्छ कि लाग्दैन, दारी कति आउँछन् होइन, मेरो दारी कम आएको, अब यो पनि ग्रहले गराएको क्या, अब मैले दारी आइज भनेर खौरेर आउनु आउँछ आउँदैन, अब मेरो दारी किन कम आयो होला भन्ने कुरा पनि हजुरहरूले थाहा पाउनुहुन्छ है। हजुरहरू कसैको दारी धेरै आएको छ शरीरभरि रौँ छ अथवा शरीरभरि रौँ छ अथवा छैन, कसैको दारी जुङ्गै छैन भनेपछि त्यो किन भएन भन्ने कुरा पनि, किन थोरै चुस्त बोके दारी जस्तो दारी आउँछ भन्ने कुरा पनि, तालु कतिको कपाल हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ। अब यति कुरा ज्योतिष बृहत् जातकमबाट थाहा हुन्छ। र अब धेरै कुराहरू हामीले यहाँ पनि पढ्छौँ 15 दिनमा पनि। त्यसपछि बृहत् जातकममा प्रवेश गऱ्यौँ भने त सायदै हजारौँ लाखौँ मान्छेमध्ये कसैले कसैको लाखौँ मान्छेको त्यो कयौँ मान्छेको चाहिँ जिन्दगी बित्यो होला कि यो कुराको बारेमा कहिल्यै कल्पनै गर्दैन कि जुन कुरा बृहत् जातकमले हामीलाई सहजै रूपमा हामीभन्दा धेरै टाढा भएको व्यक्तिको बारेमा अथवा हामीसँग भेट होस् नभेट होस्, जति टाढा होस् जति नजिक होस् होइन, हामीले त्यसलाई चिनेको होस् नचिनेको होस् मतलब छैन, हामीलाई उसको कुण्डली अगाडि आएपछि हामीले उसको पुरा शरीर उल्टै पल्टै हेर्छौँ, उसको ऊ बसेको वातावरण, ऊ अहिले कस्तो ठाउँमा छ, कस्तो के चिज गरिरहेको छ अथवा उसको दिमागमा कस्तो चिज आइरहेको छ, त्यो चिज हामीले आकलन गर्न सक्छौँ। र बृहत् जातकमले त थोक्काका साथ यस्तो यति भन्छ कि यो मान्छे अहिले यस्तो अवस्थामा छ, यो हिँडिरहेछ डुलिरहेछ भन्ने कुरा पनि पत्ता लगाउनु चाहिँ एउटा यसरी पनि थाहा हुन्छ भन्ने सूत्र चाहिँ बृहत जातकमा छ। र त्यो चाहिँ फेरि छ मात्रै है, मैले पनि आफूले सबै कुराको अनुभव गरेको छु र धेरै कुराहरू मैले जति कुरा सकेँ मलाई जीवनमा आवश्यक भयो त्यो कुराको बारेमा मैले प्रयोग गरेँ, धेरै प्रयोग गरेँ, एकदमै धेरैभन्दा धेरै प्रयोग गरेँ। मैले गरेका प्रयोगहरू हजुरहरूले धेरै युट्युबको माध्यमबाट, भिडियोहरूको माध्यमबाट सुनिराख्नु भएको छ होइन, मैले कति प्रयोग गरेँ भन्ने कुरा। र त्यसलाई अझै विस्तृत रूपमा अझै यहाँ त पढ्ने विषयहरू अझै थप्ने हो, नयाँ विषय थप्ने, नयाँ विषय थपेर त्यो मैले नसोचेको विषयमा पनि हजुरले सोच्नु है। र यसरी चाहिँ बृहत जातक हाम्रो यो 15 दिनको प्रशिक्षणमा चाहिँ हामीले यस्ता यस्ता बेसिक कुराहरू सिक्छौँ। र यो चाहिँ पुरा चालबाजी के भयो, ग्रहको स्वभाव गुणको बारेमा भयो। जब कोही व्यक्तिको स्वभाव गुणको बारेमा थाहा हुन्छ भनेपछि त्यो मान्छे सरुवा भएर हजुर भएको अफिसमा आयो भने हजुरको केही गरी मानौँ न कोही मान्छे रिसाहा छ होइन, रिसाहा चाहिँ के छ, त्यो अफिसको चाहिँ म्यानेजर छ होइन, त्यो म्यानेजर चाहिँ हजुर जुन ठाउँमा कर्मचारी हुनुहुन्छ त्यही ठाउँमा सरुवा भएर आयो भने हजुर के हुनुहुन्छ, डर लाग्छ, ए यस्तो खटा आयो अब यसले त निक्लिन दिन्न भन्ने लाग्छ कि लाग्दैन? लाग्छ नि, होइन, त्यो हजुरलाई थाहा हुन्छ। त्यस्तै भए जस्तै त्यसको असर चाहिँ कहिले पर्छ, त्यो मान्छेको नजिकमा हजुर कहिले पुग्नुहुन्छ, अथवा त्यो मान्छे खटा त छ होइन, त्यो मान्छेले एक दिन एकछिन बस्न दिन्न, काम गरेको गराइ गर्छ त्यो अफिसमा आयो भने दिनभरि भनेपछि त्यसले हजुरलाई कहिले काम गराउँछ भन्दा जब हजुरको अफिसमा आउँछ अथवा के हजुर सरुवा भएर त्यहाँ जानुहुन्छ। त्यस्तै त्यो समय चाहिँ हामीले कुण्डलीबाट कसरी थाहा पाउने भन्दा केही हजुरको सरुवा भएर आउने अथवा जाने भनेर मैले उदाहरण दिएँ। जस्तै यो भनेको महादशा हो, यो भनेको अन्तर्दशा हो होइन, अनि त्यसपछि अन्तर्दशा, प्रत्यन्तर्दशा, सूक्ष्म दशा, प्राणदशा हुन्छ। त्यो सबै चिजको बारेमा हजुरहरूलाई हामीले सबै चिज एक एक गरेर पढाएर सक्दैनौँ यो 15 दिनभित्र। त्यही भएर के गर्छौँ, यसको कन्सेप्ट चाहिँ बुझाउँछौँ र त्यो हजुरले सबै प्रत्येक दिन दिन घन्टा घन्टाको समय हजुरले आफूले प्रयोग गरेर हेर्न सक्नुहुन्छ है। र अब हामीले चाहिँ के गर्छौँ, मेन सूत्र दिन्छौँ 15 दिनभित्र। त्यसपछि त्यो सूत्रलाई हजुरले अचुक रूपमा त्यसलाई धेरैभन्दा धेरै मिहिनेत गर्नुहोस्, प्रयोग गर्नुहोस्, हेर्नुहोस् र केही गरी 6 महिनासम्म हामीसँग बस्नुभयो भने त त्यसलाई कसरी खेलाउने, कसरी डुलाउने, कसरी दौडाउने, त्यो सब चिज हामीले सिकाउँछौँ। हजुरहरूले केही गर्नै पर्दैन है, दिमागै केही लगाउनै परेन, केही मिहिनेत गर्नै परेन। त्यो चिजलाई हामीले ओल्टाइ पल्टाइ त्यो मिश्री हो, हजुरले ल यता चाट्नु उताबाट चाटे पनि चाट्नु भनेर यत्रो डल्लो दिन्छौँ, तर चाट्न चाहिँ पर्छ। के गर्नु पऱ्यो, चाट्न चाहिँ पऱ्यो। तर त्यो चाटिसकेपछि जताबाट चाट्यो भने त्यो मिश्री गुलियै हुन्छ भने जस्तो बृहत जातकमा प्रत्येक विषयहरू चाहिँ के छन्, त्यस्तै चाट्न मन लाग्ने अथवा चाट्न योग्य विषयहरू छन्, जुन विषयहरू हाम्रो जीवनमा अति आवश्यक छन्। र अब त्यो कल्पनै गर्न, कल्पनाभन्दा बाहिरको कुरा चाहिँ के गर्छ, बृहत जातकले हामीलाई पत्ता लगाउन सिकाउँछ। र त्यही बृहत जातकमकै यहाँ यी हामीले भनेका सबै कुराहरू पनि के गर्छौँ, बृहत जातकमभित्रकै विषयहरूलाई पढ्छौँ 15 दिन है। जब यति बुझ्छौँ त्यसपछि बल्ल हामीले सबै कुराहरूको बारेमा चाहिँ बृहत जातकम मजाले फेरि बृहत जातक सुरुदेखि सलक्क एक श्लोकदेखि एकै दिनमा 10वटा श्लोक पढ्छौँ। पहिलो पहिलो हामीले एक अध्यायको श्लोकहरू एकै दिन पढ्छौँ। त्यसपछि अनि 3 अध्यायबाट हामीले विस्तृत रूपमा चर्चा गर्छौँ। र यसमा चाहिँ योभन्दा पहिला सुरुमा हजुरहरूलाई मैले बृहत जातक केही कुराहरू देखाउँछु र त्यसपछि यो प्रशिक्षण सँगसँगै हाम्रा अरू पनि दुईवटा प्रशिक्षणहरू सँगसँगै चलिरहेको छ। यो चाहिँ हाम्रो बृहत जातकम प्रशिक्षण अन्तर्गतको यो प्रारम्भिक प्रशिक्षण हो र यो अर्को प्रारम्भ बेसिक ज्योतिष भनेर छ। यसमा चाहिँ मुहूर्त, सिद्धान्त, फलित अनि एवं वास्तुको चाहिँ यो अनुपम सङ्ग्रहको रूपमा चाहिँ यो एउटा बेसिक ज्योतिष भनेर यो कक्षा छ। यो चाहिँ 6 गतेदेखि हामीले 6, 7, 8 यसको नमुना कक्षाको रूपमा बस्यौँ र त्यसपछि 15 गतेदेखि चाहिँ यसको निरन्तर रूपमा कक्षाहरू भइरहेको छ। यसमा हामीले मुहूर्त, सिद्धान्त भनेको चाहिँ अब हामीले सिद्धान्त, संहिता, होरा भनेको छौँ। सिद्धान्त भनेको यो सिद्धान्त, त्यस्तै गरी संहिता भनेको मुहूर्त र होरा भनेको चाहिँ फलित। यो ज्योतिषका तिनवटै विधा र सँगसँगै त्योसँग वास्तु र एउटा योमा हामीले प्लस हजुरलाई बोनसको रूपमा चाहिँ एउटा ट्यारोट कार्डको पनि बेसिक क्लास हामीले दिने भनेर यो चाहिँ यो 180 दिनको कक्षा छ। 15 गतेदेखि सुरु भएको छ। कसैलाई कुण्डली बनाउन सिक्न मन लाग्छ, कसरी त्यो ग्रहको चालबाजी आकाशमा चल्दो रहेछ भन्ने कुरा बुझ्न मन लाग्यो, कुण्डलीमा त्यो कसरी एकादशी भनेर सोध्यो भनेपछि त्यो एकादशीको बारेमा कहिले रहेछ एकादशी भनेर बताउनु पर्यो। मेरो त यो तिथि हो श्राद्ध कहिले गर्ने भनेर सोध्यो, अथवा मैले विवाह गर्नु छ, मेरो गुण मिलाइदिनु पर्यो, हेरिदिनु पर्यो, कहिले बिहे जुर्छ भनेर भन्यो आदि इत्यादि मुहूर्त सम्बन्धी प्रश्न, त्यस्तै गरी गणित सम्बन्धी, सिद्धान्त सम्बन्धी प्रश्न, फलित सम्बन्धी प्रश्न एवं वास्तु सम्बन्धी र सँगसँगै यसमा हामीले अङ्क ज्योतिष र ट्यारोट कार्ड दुईवटा विषय छ। हजुरहरूलाई यो 6 महिनामा चाहिँ यसका आवश्यक कुराहरू, आधारभूत कुराहरू, धेरै कुराहरूको बारेमा जुन कुराले हजुरलाई व्यवहारिक ज्योतिष बन्नलाई र ज्योतिषी बनेर गाउँघरमा व्यवहारमा त्यसलाई ज्योतिषलाई प्रयोग गर्नु आवश्यक पर्ने कुराहरू छ। र त्यसपछि यो बृहजातक यो प्रशिक्षण अन्तर्गत हामी के गर्दैछौँ, आजको प्रशिक्षण चाहिँ यो बृहजातकम प्रशिक्षणको यसको चाहिँ प्रारम्भिक लेभल हो, बेसिक लेभल। त्यसपछि हामी 15 दिनपछि यसको एडभान्स लेभलमा पढ्छौँ। ल बेसिक लेभलमा चाहिँ यसको दुईवटा अध्यायहरू छन्। यो दुईवटा अध्यायको बारेमा हामीले अबको 15 दिनमा पढ्छौँ 25 गतिदेखि। त्यस्तै गरी अर्को कर्मकाण्डको प्रशिक्षण छ, यो पनि 180 दिनको छ। एउटा जन्मेदेखि मरेसम्मको कर्मकाण्ड सिक्नुको लागि अथवा जन्मदेखि मृत्यु पर्यन्तका कर्मकाण्डका विधिहरू सिक्नुको लागि अहिले नेपालको अवस्था परिस्थितिमा सबैभन्दा सटिक पुस्तक भनेको र आधिकारिक पुस्तक भनेको गुरुकुल, जुन गुरुकुल भनेर हजुरलाई थाहा छ, बटुकहरू पढ्छन्, यसो हात लाएर बेद पढिरहेका हुन्छन् होइन, हजुरहरूले देख्नु भएको छ, भिडियोहरू देख्नुहुन्छ होइन, फेसबुकमा देख्नुहुन्छ, युट्युबमा देख्नुहुन्छ, टिभीहरूमा देख्नुहुन्छ, कार्यक्रमहरूमा धेरै ठाउँमा स्वस्ति वाचन गरेर देख्नुहुन्छ। त्यस्ता बटुकहरूले पढ्ने 6 देखि 10 सम्मको गुरुकुलको पाठ्यक्रमको पुस्तक छ। नेपाल सरकारको आधिकारिक पाठ्यक्रमको पुस्तकहरू 6 देखि 10 सम्मको कर्मकाण्डको पुस्तकहरू, त्यो 6 देखि 10 सम्मको पुस्तकमा चाहिँ जन्मदेखि मृत्यु पर्यन्तका सबै कुराहरू हामीलाई आवश्यक हुने कर्मकाण्डका अधिकतर र हामीले सामान्य रूपमा आवश्यक हुने धेरै कुराहरूको बारेमा त्यहाँ जानकारी छ र ती विधिहरू एकदमै विस्तृत रूपमा बताइएको छ। तिनै विधि, तिनै 6 देखि 10 सम्मका पाठ्यक्रमका पुस्तकहरूमध्ये कक्षा 6, 7 र 8 को पुराका पुरा विषय, त्यो 3 वर्षको कोर्स पुरा र 9 र 10 का आवश्यक केही कुराहरू समेटेर त्यो कर्मकाण्डको प्रशिक्षण छ 6 महिनाको लागि। यो एकदमै कर्मकाण्डी गुरु बन्ने हो, म पूजापाठ गराउनु छ भन्नेको लागि एकदमै छाड्नै नहुने कक्षा छ। इच्छा छ भनेपछि हजुरहरू जुन दिन थाहा पाउनुहुन्छ, जुन दिन यो भिडियो हेरिराख्नु भएको हुन्छ, सुनिराख्नु भएको छ, त्यही दिनदेखि हजुर यो जोडिन सक्नुहुन्छ र यसरी लाभ लिन सक्नुहुन्छ। र अब हामी यो जानकारी सँगसँगै अब हामी आजको प्रशिक्षण अन्तर्गत नै अगाडि बढ्छौँ। र यहाँ फलित ज्योतिष प्रशिक्षण भनेर यसरी हामीले ल्यापटप लिएर अगाडि सरेर कुण्डली हेर्दाखेरि होइन, लामो कुण्डली यसरी पल्टाएर कुण्डली हेर्दाखेरि कति आनन्द होला भन्नु। 15 दिनमा हामीले यसको प्रारम्भिक कुराहरू सिक्छौँ र त्यसपछि यसको एडभान्स कक्षामा चाहिँ हामी प्रवेश गर्छौँ। र त्यसपछि ज्योतिष भनेको चाहिँ के हो, देख्छ। अघि मैले के भने देख्छ भने होइन, एउटा सामान्य हाम्रो आँखाले चाहिँ हजुरको अगाडिको अहिले स्क्रिन देखिरहेछ भनेपछि यो दोस्रो आँखाले के छ, हजुरको स्क्रिनभन्दा पछाडि कस्तो कमिलो हिँडिरहेछ भनेर देख्छ क्या। त्यो स्क्रिनलाई के गरिदियो, त्यो चाहिँ सिसावाला भयो कि पछाडिको कुराहरू पनि देखिरहेछ, त्यो स्क्रिनमा मलाई पनि सँगसँगै देखिरहेको छ। कल्पना गर्नु त त्यस्तो स्क्रिन कस्तो होला होइन, जुन चाहिँ छर्लङ्ग देखिरहेको छ, वाल छ तर त्यो वालदेखि पारीको पनि छर्लङ्ग देखिरहेको हुन्छ होला, त्यस्तो हुँदैन होइन। ढुङ्गा इँटामा जोडेर बनाएको चाहिँ त्यस्तो वाल हुँदैन। तर ज्योतिषको चाहिँ कस्तो छ आँखा, त्यसले पारीको कुरा पनि देखिन्छ, 2 वर्ष 4 वर्ष अगाडिको कुरा, 2 वर्ष 4 वर्ष पछिको कुरा, हजुरलाई आवश्यकता भए अनुसार सयौँ वर्ष, हजारौँ वर्ष, लाखौँ वर्ष अगाडि पछाडिको चाहिँ हिसाब गरेर निकालेर ज्योतिषको आँखाले चाहिँ देख्छ। ज्योतिषको आँखामा चाहिँ के छ, यहाँ यसरी राशिहरू छ, यहाँ यसरी डिग्रीहरू विभाजन भएको छ होइन, यसरी यो ज्योतिष छ। सँगसँगै ज्योतिषको महत्त्वको बारेमा त हामीले यो जति पढे पनि कहिल्यै सकेन, सकेसम्म हामीले धेरैभन्दा धेरै यसको महत्त्वको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। र कुण्डली कसरी हेर्ने, फलित कसरी गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ व्यक्तिको जन्म समयको एकदम अथेन्टिक जन्म समय, एकदम आधिकारिक जन्म समय चाहिँ ठ्याक्कै यति बेला जन्मेको भन्ने हामीले कुण्डली हेऱ्यौँ भने यो एकदमै प्रभावकारी हुन्छ। र केही गरी यो थाहा छैन भने पनि हामीले कसरी कुण्डली हेर्ने भन्ने कुरा पनि कुण्डली नै चाहिँदैन, हजुर केही चाहिँदैन। हजुर अगाडि जानुहोस्, ज्योतिषीको अगाडि जानुहोस्, मेरो यस्तो प्रश्न छ, के गर्ने, यसको उत्तर के हो भनेर सोध्नुभयो भने हजुरलाई बृहत जातकले के गर्छ, ट्याङ्ग हजुरलाई उत्तर दिन्छ क्या। त्यो जन्मेको समय थाहा छैन भने पनि बृहत जातकले चाहिँ हजुरलाई फलित गर्न सिकाइदिन्छ, हजुरको प्रश्नको उत्तर ज्योतिषीले दिन सकिन्छ। अब त्यस्तो खालको सूत्रहरू सिक्न पाइन्छ। त्यस्तै गरी अब यो 180 दिनको प्रशिक्षण हो, त्यो मध्ये हामीले 15 दिन चाहिँ यो बेसिक र यो 180 दिनभित्र नै ज्योतिषी बनिन्छ त। हजुरको दिमागमा पनि यो मान्छेको दिमागमा आए जस्तो वात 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 आइरहेको बनिन्छ बनिन्छ र भन्ने जस्तो लागिरहेको होइन। अब भनेपछि हजुरहरूले के गर्ने, आजको विषय पुरा हेर्ने, त्यसपछि बनिन्छ जस्तो लाग्यो भने चाहिँ जोडिने, बनिन्न जस्तो लाग्यो भने कहाँ यसले गफ दिइरहेछ भन्नु होइन, गफ दिइरहेको जस्तो लाग्यो भने गफ सुन्ने, आनन्द मान्ने, त्यसपछि सोध्ने है त। र बृहजातकमको उपयोगिताको बारेमा चाहिँ हामीले हेर्छौँ। र बृहजातकममा यसरी 28वटा अध्यायहरू छन्। यो अध्यायको बारेमा हामीले योभन्दा पहिले डेमो क्लासको यसको नमुना कक्षाको रूपमा हामीले 3 दिन कक्षा गरेका थियौँ र त्यो 3 दिनको कक्षामा चाहिँ हजुरहरूलाई यसको बारेमा पुरै जानकारी दिएको भिडियोहरू अब युट्युबमा र छेउमा तल यहाँ युट्युबको एउटा चिन्ह राखेर चाहिँ यहाँ के दिएको छ, यसरी एस्ट्रो बालकृष्ण भनेर चाहिँ यहाँ छेउमा दिएको छ। हजुरहरूले यो एस्ट्रो बालकृष्ण भनेर लेखेको यो चाहिँ एस्ट्रो बालकृष्णमा चाहिँ सर्च गरेर युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ है। र त्यस्तै गरी अब यो सँगै अब हामीले फलित ज्योतिष प्रशिक्षणमा चाहिँ लघु जातकम र बृहत जातकमका विषयहरू हेर्नेछौँ। यसलाई आवश्यक पर्ने लघु पाराशरी, जातक अलङ्कार, चमत्कार चिन्तामणि यो विषयहरूबाट पनि धेरै कुराहरू सामेल छन्। हामीले यो प्रशिक्षणमा चाहिँ विषयहरू हेर्नेछौँ। त्यसमा वास्तुको बारेमा हामीले एडभान्समा वास्तुको रूपमा एडभान्स क्लास सुरु भएपछि पढ्नेछौँ भने बेसिकमा पनि कुन दिशामा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा बेसिक लेभलमा चाहिँ हामीले यो वास्तुको बारेमा पनि पढ्नेछौँ। र अङ्क ज्योतिष चाहिँ हामीले एडभान्स क्लास सुरु भइसकेपछि यो 15 पछि एडभान्स क्लास सुरु भइसकेपछि हेर्नेछौँ। र त्यस्तै गरी मङ्गलाचरण भनेर चाहिँ हामीले आजदेखि हामीले बृहत जातक सुरु गर्दैछौँ है। र बृहत जातकमको 1 अध्याय र 2 अध्याय प्रारम्भिक कुराहरूबाट सुरुवात गर्ने। अब हाम्रो आजको यो मुख्य ग्रन्थ बृहत जातक अन्तर्गतको यो बृहत जातकमको चाहिँ मङ्गलाचरण छ। यो श्लोक हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ। सँगसँगै छेउमा हेर्नु त एउटा कुचेले हात जोडिरहेको छ भने चाहिँ अब हामीले के गर्नु पर्यो, हात जोड्नु पर्यो, त्यसलाई प्रार्थना गर्नु पर्यो। हात जोड्छौँ, यो श्लोकलाई उच्चारण गर्छु, हजुरहरूले पनि सँगसँगै भन्ने प्रयास गर्नुहोस्। र अब केही गरी भन्न आएन भनेपछि अब हामी जब यो 15 दिन बेसिक सकेर बृहत जातकमको प्रशिक्षण लाग्छौँ, सुरुवात गर्छौँ, त्यसपछि चाहिँ यो श्लोक हामीले एकदमै विस्तृत रूपमा कण्ठ गर्छौँ र हजुरहरूलाई यो एउटा एउटा अक्षर अक्षर मात्रा मात्रा गरेर चाहिँ हजुरहरूलाई यो चाहिँ सिकाउँछौँ, पढाउँछौँ। र हजुरहरूले चाहिँ यो श्लोक कण्ठ के भन्ने हो, कुण्डली हेराउँदाखेरि श्लोक भन्ने होइन, यहाँ यस्तो भनेको छ भन्ने श्लोक भन्ने मान्छे त्यहाँदेखि फलित भन्ने हो क्या है। त्यसको लागि चाहिँ हामीले पछि गर्छौँ। र अब चाहिँ के गर्छ, यो हेर्नु चाहिँ फुच्चा फुच्चीले हात जोडिरहेको छन्, अब हामी पनि हात जोड्छौँ र यो प्रार्थना गर्छौँ होइन। ओम मूर्तित्वे परिकल्पिता ससभृतो वर्त्मा पुनर्जन्मना मात्मेत्यात्मविदां क्रतुश्च यजतां भर्तामरज्योतिषां लोकानां प्रलयोद्भवस्थितिविभुस्साने कदाय श्रुतौ वाचं नः सददात्वनेककिरणस्त्रैलोक्यदीपो रविः वाचं नः सददात्वनेककिरणस्त्रैलोक्यदीपो रविः। यस्तो प्रकारले चाहिँ हामीले मङ्गलाचरण गऱ्यौँ। मङ्गलाचरण भनेको चाहिँ ग्रन्थ सुरुवात गर्दाखेरि अब यो हामीले मैले गर्दै गरेको काम, हे भगवान्, मेरा इष्टदेव, कुलदेव, मेरा गुरुहरू, मेरा समग्र मैले सम्झाउनु पर्ने सबै कुराहरूलाई सम्झेर चाहिँ मैले के गरेँ, मैले अब यो ग्रन्थलाई सुरुवात गर्दैछु। यो मैले सुरुवात गर्दै गरेको, मैले रचना गर्दै गरेको यो ग्रन्थ, मैले सङ्ग्रह गर्दै गरेको यो ग्रन्थ चाहिँ निर्विघ्नतापूर्वक यो ग्रन्थको समाप्ति होस् भनेर चाहिँ रवि भनेको यहाँ अन्तिममा रवि भनेर सूर्य भगवान्ले चाहिँ के गर्नुभएको छ, बराहमिहिरजीको यो ग्रन्थ है, बराहमिहिरजीले चाहिँ रवि भनेको सूर्यलाई प्रार्थना गर्नुभएको छ। र यसरी चाहिँ मङ्गलाचरण छ। यो मङ्गलाचरणले चाहिँ हाम्रो निर्विघ्नतापूर्वक हाम्रो यो प्रशिक्षण पनि समापन होस्, यही कामनाका साथ हामी विषयवस्तुमा अगाडि बढ्छौँ। र यो प्रत्येक हामीले यसका श्लोकहरूलाई हामीले के गर्छौँ, यस्तै गरी अन्वय हेर्छौँ। जस्तै संस्कृत श्लोक छ होइन, संस्कृत श्लोकपछि त्यसको अन्वय हेर्छौँ होइन, अन्वयपछि त्यसको व्याख्या हेर्छौँ। व्याख्यामा चाहिँ एक एक शब्दको अर्थ है, जस्तै माथि के छ, ससभृतो मूर्तित्वे परिकल्पित होइन, ससभृतो चन्द्रमाको, मूर्तित्वे परिकल्पित शरीर स्वरूप भएका है, अपुनर्जन्म मुक्ति प्राप्त गर्ने व्यक्तिको लागि दिव्यलोकमा जानलाई वर्तमा मार्ग स्वरूप भएका, हे आत्मविदाम आत्मालाई जान्नेहरूको लागि आत्मा इति आत्मा स्वरूप भएका, यजताम यज्ञकर्ताहरूको लागि अनि क्रतुः यज्ञ स्वरूप भएका, अमर ज्योतिषाम देवता तथा ग्रह नक्षत्र आदिको भर्ता स्वामी होइन। यस्तो प्रकारले चाहिँ के गर्छौँ, एउटा एउटा संस्कृतको शब्दको चाहिँ अर्थबाट हामीले यो पुरा बृहत जातकम ग्रन्थलाई यसरी हेर्छौँ। र यो प्रत्येक एउटा एउटा शब्दको, एउटा एउटा पदको, एउटा एउटा वाक्यको हामीले यसरी विस्तृत रूपमा व्याख्या गर्दै अन्तिममा के गर्छौँ, नेपालीमा समग्र रूपमा के गरी हजुरहरूलाई अल्छी लाग्ने माथिको पढ्ने भनेपछि के गर्ने, तलको यो नेपाली पढ्ने, चन्द्रमाको शरीर स्वरूप होइन, चन्द्रमाको शरीर स्वरूप भएका, जस्तै चन्द्रमाको जस्तै शरीर भएका स्वरूप भएका मुक्ति प्राप्त गर्ने व्यक्तिको लागि दिव्य लोकमा जानलाई मार्ग स्वरूप भएका होइन, आत्मालाई जान्नेहरूको लागि आत्मस्वरूप भएका होइन, यज्ञकर्ताहरूको लागि यज्ञ स्वरूप भएका, देवता तथा ग्रह नक्षत्र आदिको स्वामी होइन, अनि त्यसपछि सबै लोकहरूको उत्पत्ति पालन र नाश गर्नका लागि समर्थ र जो वेदमा अनेक प्रकारले सुनिनु भएको छ अर्थात् के छ, त्यो वेदले चाहिँ गान गरेका छन् अथवा वेदले चाहिँ यसको चाहिँ धेरैभन्दा धेरै व्याख्या गरेका छन्। त्यस्ता खालका अर्थात् वेदले धेरै स्थानहरूमा जसको वर्णन गरिएको छ हैन, त्यस्ता हजारौँ किरणवाला र तिनवटै लोकलाई प्रकाशित गर्नेवाला सूर्यनारायण भगवानको हाम्रो भगवानले हाम्रो वाक शक्तिलाई पोषित गर्नुहोस् अर्थात् पोषित गर्नुहोस् भनेर यही हामीले मङ्गलाचरण कामना गर्छौँ भनेर यसरी एक एक शब्दको अर्थ हामीले के गर्छौँ, यो पुरा बृहजातक। त्यसमा चाहिँ सँगसँगै दुईटा हातमा लड्डु, के दुईटा हातमा यत्रा यत्रा लड्डु, कत्रा यत्रा यत्रा लड्डु। अब के के भयो, एउटा हात भनेको त ज्योतिष सिक्नु भयो, अर्को हातको लड्डु भनेको चाहिँ एउटा एउटा शब्दको अर्थ सिक्दाखेरि चाहिँ संस्कृतका पनि धेरै कुराहरू थाहा हुने भयो, शब्दार्थ थाहा हुने भयो। हजुरले नेपाली शब्दहरू प्रयोग गर्दाखेरि पनि ज्योतिषका यहाँ संस्कृतका शब्दहरू धेरै कुराहरूको ज्ञान गर्न सकिन्छ। सँगसँगै संस्कृतै सिक्छु, म संस्कृतमै बोल्न सिक्ने हुन्छु भनेर भन्न मन लाग्यो भने अनि यसैमा सँगसँगै वाक्यहरू मिलाउने प्रयास गर्नुभयो, हामीलाई सोध्नुभयो बिचमा त्यस्तो इच्छा प्रकट गर्दै भने त्यो कुरालाई पनि हामीले सिकाउँछौँ। त्यसपछि त दुइटै हातमा लड्डु, एउटा हातमा संस्कृत भाषाको लड्डु, अर्को हातमा ज्योतिषको लड्डु। है अलिअलि संस्कृत बेसिक छ भने त अझै दुइटै यत्रा ठुल्ठुला लड्डु दुइटा है, दुइटा हातले यसरी समाउनु पर्छ, पोकामा बोक्नु पर्ने लड्डु चाहिँ पाइन्छ। त्यसपछि अब कति दिनसम्म त्यो लड्डुलाई खाने भन्ने कुरा हो, होइन, कत्रो कत्रो लड्डु चाहिन्छ त्यही अनुसार है त। त्यसपछि दुइटै हातमा लड्डु हुन्छ। अनि ग्रन्थको प्रयोजनको बारेमा छ, त्यसै गरी अन्य अरू श्लोकहरूको बारेमा छ। यसको बारेमा हामीले प्रयोगको लागि यस्ता आवश्यक पर्ने सबै टेबलहरू, त्यस्तै गरी कुण्डलीहरू, त्यसका चित्रहरूबाट हामीले यसरी एरो लगाएर अथवा यसरी चिन्हहरू विभिन्न रङहरूको प्रयोग गरेर चाहिँ हामीले यी सबै कुराहरू सिक्छौँ। र सबै कुराहरू यसरी ग्रहहरूको फोटो हेरेर ग्रहहरूले सबैले प्रतिनिधित्व गर्ने ऋतुहरू होइन, ग्रहहरूले प्रतिनिधित्व गर्ने अयनहरू, त्यस्तै गरेर ग्रहहरूले आत्मालाई, मनलाई, बललाई, बोलीलाई, ज्ञान, वासना, दुःख कुन चिजलाई प्रतिनिधित्व गर्छ भन्ने कुराहरू यो पनि बृहजातकमको 2 अध्यायको एक श्लोकबाट। त्यस्तै गरी अब राजा कुन ग्रह राजा हो, कुन ग्रह मन्त्री हो, कुन ग्रह सेनापति हो, कुन ग्रह राजकुमार हो होइन, कुन ग्रह सेवक ग्रह हो। यो व्यक्तिले ग्रह अनुसार, ग्रहको प्रभाव अनुसार चाहिँ व्यक्ति कस्तो राजा जस्तो स्वभावको हुन्छ कि राजकुमार जस्तो स्वभावको हुन्छ कि, राजाको स्वभाव कस्तो हुनुपर्छ, राजाको कर्तव्य के हो होइन, काम कर्तव्य र अधिकार भन्ने चाहिँ हुन्छ नि, एउटा विधान हुन्छ। अध्यक्षको काम कर्तव्य र अधिकार भने जस्तै, उपाध्यक्षको काम कर्तव्य र अधिकार भने जस्तै यो राजाको काम कर्तव्य र अधिकार कति हुन्छ, के हुन्छ भन्ने कुराहरूको बारेमा हामीले पहिला बुझ्नु पर्यो। त्यसपछि त्यो राजावाला ग्रह कुण्डलीमा हजुरको कहाँ असर गरिरहेको छ, ठ्याक्कै त्यही ठाउँमा चाहिँ हजुरको राजापन्थी देखिन्छ है। त्यस्तै गरी मन्त्री, सेनापति, राजकुमार, सेवक, यी सबै ग्रहहरू होइन, ग्रहहरूले चाहिँ के गर्छन्, यो राजाको पदलाई प्रतिनिधित्व गरेको छ। अनि त्यस्तै गरी राजकुमारको, मन्त्रीको, सेवकको, सेनापतिको सबैको छ। अनि हजुरको स्वभाव कस्तो छ, कि राजाको जस्तो छ कि मन्त्रीको जस्तो छ, होइन, कि सेनापतिको जस्तो छ, कि राजकुमार, कि सेवकको, यिनै मध्ये, यिनै पाँचवटा मध्ये कुनै न कुनै स्वभाव हजुरको पनि हो। र यसको बारेमा चाहिँ हामीले विस्तृत रूपमा हेर्छौँ। अनि पुरुष हो कि स्त्री हो कि नपुंसक हो कि, अनि त्यसले चाहिँ के हुन्छ, केटा मान्छेले केटैसँग बिहे गर्न लाग्यो होइन, अहिले त केटीले केटी नैसँग बिहे गर्न लाग्यो होइन, नपुंसकसँग एउटा चाहिँ भनौँ न एक आपसमा चाहिँ विपरीत लिङ्गीमा पनि अब सेम एउटा समलिङ्गीमा पनि विवाहहरू हुने अहिलेको अवस्था परिस्थिति चाहिँ छ। भनेपछि जब समलिङ्गीमा विवाह हुन थाल्यो भनेपछि केटी मान्छे केटी नैसँग नजिकमा कहिले हुन्छ, अब केटा मान्छे केटै मान्छेसँग नजिकमा भएर एउटा विभिन्न प्रकारका संसर्गहरू गर्न सक्छ अथवा विभिन्न प्रकारका क्रियाकलापहरू गर्न सक्छ। हजुरसँग अहिले नजिकमा चाहिँ धेरै केटीको सङ्गत गरिराख्नु भएको छ, केटीको पछि हिँडिराख्नु भएको छ कि केटाको पछि हिँडिराख्नु भएको छ भन्ने कुरा पनि अब हामीले यहाँबाट ग्रहबाट थाहा सक्छौँ। र त्यस्तै गरी अघि मैले भनिहालेँ होइन, बाहुनी केटी हो कि छेत्रिनी केटी हो कि भने जस्तै सबै कुरा थाहा हुने भयो होइन। सत्व रज तम भनेको चाहिँ यसको पनि हामीले विशेष रूपमा हेर्छौँ। त्यसपछि कस्तो रङको छ, कस्तो रङको कपडा लगाएको भन्ने कुरा हेर्छौँ। अनि अब त्यसको ग्रह शान्तिको लागि अथवा त्यो ग्रहले नराम्रो प्रभावहरूलाई चाहिँ हजुरको जीवनमा पारिरहेको छ, असर पारिरहेको छ भने त्यसलाई कुन ग्रह, कुन देवी देवताको चाहिँ लागि, जुन देवी देवताको व्रत पूजा उपासना गर्नाले चाहिँ त्यसलाई शान्त गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले यही 15 दिनभित्र है, के अरे 15 दिनभित्र है, यो चाहिँ 180 दिनमा हो। अनि 180 दिनमा चाहिँ यसको विस्तृत रूपमा के हजुरले डिटेलमा यसको सबै चिज एकदम नाली नाली बेली सब चिज मान्छेको कुण्डली हेरिसकेपछि त्यो डक्टरले लाखौँ करोडौँका मेसिनमा हालेर चेक गरे भन्दा पनि धेरै कुरा थाहा हुन्छ कि हुन्छ। हजुर सामान्य कानेरको हड्डी भाँचियो भन्नलाई एक्सरे गर्नु पर्छ, ज्योतिषीले 10 वर्ष अगाडि नै तेरो यो शरीरको यो अङ्गमा यहाँनिर हड्डी, यहाँनिरको हड्डी भाँचिन्छ भन्छ, यो नसामा समस्या हुन्छ त्यहाँ, अनि त्यसले प्यारालाइसिस गराउँछ अथवा हातखुट्टा झमझमाउँछ, हातखुट्टा निदाउँछ भनेर ज्योतिषीले भन्छ क्या। के गर्छ ज्योतिषीले? भोलि हुने चिज आज भन्छ। डाक्टरले के गर्छ? भइसकेपछि अनि एक्सरे गर्छ। भनेपछि कहाँनिरको कुन हड्डी भाँचिन्छ भन्ने पनि ग्रहबाट निर्धारित छ। भनेपछि अब हजुरले यो कुरासम्म पत्ता लगाउन सकिन्छ। त्यसको लागि हामीले अनुभव, त्यसको प्रयोग धेरै गर्नुपर्छ है, र गरेर त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। हिजो अस्ति भर्खरै एकजना साथीको अपरेसन भयो, यस्तो यस्तो ग्रह भयो भने अपरेसन हुन्छ भनेर अस्ति भर्खरै हामीले पढेको, उहाँको ठ्याक्कै त्यस्तै ग्रह आउने बित्तिकै ठ्याक्कै अपरेसन भयो, अचानक अपरेसन भयो। सम्भवतः आज पनि यहीँ हुनुहुन्छ। अहिले यो मैले रेकर्ड बन्द गरेपछि अथवा म बोल्न रोकिएपछि उहाँले आफ्नो अनुभव पनि सक्नु है। हाम्रो मदनजी हुनुहुन्छ, मदन श्रेष्ठजी, उहाँलाई ठ्याक्कै अस्ति भर्खरै केतुको बारेमा पढ्दाखेरि अपरेसन पढ्यौँ, उहाँको ठ्याक्कै केतुको दशा अन्तर्दशा सुरु हुँदाखेरि चाहिँ उहाँको अपरेसन अस्ति भर्खरै भयो है। अनि जो जुन नमुना कक्षामा जो बस्नु भएको थियो हजुरहरूले उहाँको अनुभव पनि सुन्नु हो, अनुभव सुन्नु मन लाग्यो भनेपछि रेकर्डमा गएर युट्युबमा गएर पनि सुन्न सक्छ। र त्यस्तै गरी अब म अघि मैले भने कुन दिशाको केटीसँग लभ पऱ्यो भनेर होइन, अझ यो लभ पर्ने कुरा गरेपछि हजुरहरूको दिमाग आकर्षित होस् भनेर चाहिँ यो भने हो। तर हजुरले जागिर गर्ने, हजुर कुन देश जाने, जस्तै हजुर जापान जाने कि अस्ट्रेलिया जाने कि अमेरिका जाने, कुन देशको लागि अप्लाई गर्ने, कुन देशको लागि अप्लाई गरेपछि हजुरको चाहिँ त्यो चाहिँ के हुन्छ, प्रोसेस एकदमै राम्रोसँग छिटो पुरा हुन्छ र हजुर त्यो देशमा जान सक्नुहुन्छ है। मान्छे कुन ग्रह चल्यो भने अमेरिका जान्छ होला भन्नु त होइन, त अमेरिकै जाने सोच छ तेरो भनेर भन्न सकिन्छ क्या। तेरो अमेरिकामा गएर यस्तो कम्पनीमा जागिर गर्छु भन्ने सोच छ भन्न सकिन्छ। भनेपछि अब यो सबै दिशा कुन दिशाको देशमा जाने, कुन दिशाको केटीसँग लभ पर्छ, हजुरले पढेको यो विद्यालय कुन दिशाको हो, हजुरले विवाह गर्ने कुन दिशाबाट, अथवा हजुर कुन दिशातिर, जस्तै हजुरको घरदेखि पूर्व पश्चिम उत्तर दक्षिण जागिरको अफर सबैतिरबाट आइरहेको छ, हजुरले जागिर गर्दै हुनुहुन्छ भनेपछि हजुर घरदेखि कुन दिशामा गएर जागिरको लागि तयारी गर्नुभयो, अथवा जस्तै हजुर काठमाडौँ गएर यहाँदेखि पूर्वतिर गएर हुन्छ भनेपछि यता पश्चिमतिर बसेको पश्चिमतिरको मान्छेले चाहिँ काठमाडौँ गएर तयारी गर्नु, कोही मान्छेको पश्चिमतिर गएपछि तयारी गर्दाखेरि राम्रो हुन्छ भने काठमाडौँको मान्छे नेपालगञ्ज आउनु पऱ्यो, बुटोल आउनु पऱ्यो, दाङ आउनु पऱ्यो, सुर्खेत आउनु पऱ्यो, त्यो ठाउँमा आएर इक्जाम दिनु पऱ्यो अनि त्यो मान्छे चाहिँ पास हुन्छ। यसरी हामीले त्योबाट पनि यसरी हेर्न सक्छौँ। यो दिशाबाट हामीले यसरी देशदेखि लिएर हाम्रा अनेक जति पनि हजुरले जीवनमा म कुन दिशामा गरौँ भन्ने प्रश्न आयो भने ग्रहबाट यसरी पत्ता। अब हेर्नु त सूर्य कस्तो रहेछ। अब हामीले के हेऱ्यौँ, सूर्य स्वरूप होइन। हेर्नु त यो चित्र देख्दाखेरि हाँसो लाग्छ, हाँसो लाग्यो भने एकछिन हाँस्छ मजाले खुन बढ्छ है। अब सूर्य कस्तो छ भन्दाखेरि यो खैरा खैरा आँखा भएको छ क्या, खैरा खैरा आँखा भएको छ। अनि दाहिने जिउमा पनि खैरा खैरा भएको, कैला कैला चाहिँ दाहिने जिउमा भएको, यस्तो बतार्ने खालका दाह्रीहरू भएको। त्यसपछि यसरी हृष्टपुष्ट भएको छ होइन, पित्त प्रकृतिले युक्त छ। अनि त्यो तालु खुइले छ कि, हेर्नु के छ, तालु खुइले होइन, तालुमा कपालै छैन भनेपछि सूर्य चाहिँ यस्तो रहेछ। अब सूर्यले कसरी कुण्डलीमा असर गर्दाखेरि चाहिँ व्यक्ति यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यसको एडभान्स क्लासमा एकदमै विस्तृत रूपमा चर्चा गर्छौँ। र यो श्लोक पनि फेरि बृहत् जातकमको 1 अध्याय र 2 अध्यायभित्रकै श्लोक भएको हुनाले हामीले यो 15 दिनमा पनि यो कुरा चाहिँ सामान्य रूपमा प्रारम्भिक यसको चर्चाहरू हामीले गर्छौँ। र त्यस्तै गरी अब चन्द्रमा कस्तो होला, हेर्नु त चन्द्रमा कस्तो छ, हृष्टपुष्ट शरीर भएको छ, कफ र अघि पित्त प्रकृतिको छ सूर्य चाहिँ, अब यो चाहिँ कफ र वात प्रकृतिको छ। अनि त्यस्तै गरी यो चाहिँ यस्तै गरी धेरै मान्छे केटाकेटीहरू राखेर पढाउन सक्छ, त्यो विद्वान हुन्छ। चन्द्रमा भनेको त्यस्तो कुरा हो। अनि हेर्नु त यहाँ माइक समातेर मजाले चाहिँ गीत गाइरहेको छ होइन, यस्तै गरी गीत गाउन सक्छ, मनको कुरा चाहिँ ढुक्क भएर खोल्न सक्छ, भन्न सक्छ। अनि त्यस्तै गरी यस्ता राम्रा यो हेर्नु त केटीको आँखा परेला मिले होइन, यस्तै राम्रा आँखा भएको ट्याक्क सुन्दर शरीर भएको देख्दाखेरि मान्छे चाहिँ हेरिरहँला जस्तो लाग्ने चाहिँ मान्छे हुन्छ। र यसरी चाहिँ भनेर हामीले यसरी हेर्छौँ। र अघि मैले पञ्चतत्त्वको बारेमा भने होइन, हेर्नु त पृथ्वी भनेपछि पृथ्वीको डल्लो तलतिर हजुरको दिमागले चाहिँ यो कुरा के गर्छ, फ्याट्ट बुझ्छ क्या। जल भनेपछि पानी देखिराख्नु भएको छ, तेज भनेपछि तातो तातो तातिएको फलामको डल्लो छ होइन। यो कुराले चाहिँ हामीले सहज रूपमा बुझ्न सक्छौँ। र यो चाहिँ के हो, एउटा श्रव्य र दृश्य माध्यम दुईवटा पढाउने माध्यम हुन्छ। त्यो मध्ये हामीले दुईवटैलाई प्रयोग गर्ने चाहिँ यस्ता चित्रहरू, आकर्षक चित्रहरूको माध्यमबाट हजुरहरूलाई बुझाउन सजिलो होस्। श्रव्य र दृश्य तरिकाले पढिएका कुराहरू चाहिँ दिमागमा जीवन्त बसिरहन्छ। हजुरले आज पढेको कुरा हजुरले 10 वर्षपछि पनि यो कुरा चाहिँ दिमागमा याद आउँछ। जब जुन कुरा चित्रमा देख्नुहुन्न अथवा भिडियोको माध्यमबाट अथवा कुनै यसरी यो यहाँ लेखे जसरी देख्नुहुन्न, अब कुनै गुरुले चाहिँ यो ग्रह यस्तो हो भन्यो भने त्यो कुरा हजुरले भोलि नै बिर्सिन सक्नुहुन्छ। तर मैले यो एउटै स्लाइडलाई केही समय देखाइरहन्छु, 5 मिनट 7 मिनट 10 मिनट, त्यसको बारेमा मार्क गर्दै फरक ठाउँमा कोर्दै कोर्दै यहाँ चिन्हहरू लगाउँदै हजुरले बुझाउँछु, देखाउँछु। भनेपछि यो चाहिँ 10 मिनट 15 मिनटसम्म यो कुरा यही चिज छ, यही त्यसको नाम होइन, त्यहीँ त्यसको ग्रह लेख्यो, त्यहीँ त्यसको बारेमा भन्यो 15 मिनटसम्म भनेपछि त्यो हजुरले जीवनभरि कहिल्यै बिर्सिनुहुन्न। र यसरी यो यहाँ हेर्नु त, यो खोर्सानी खान मन लाग्छ, टिपेर एउटा चपाइदिइहाल्नु होइन, कसैलाई मिठाई खान मन लाग्छ भने एउटा मिठाई चपाइदिनु हुन्छ। कप्प झिक्नु त कुन चिज मनपर्छ हजुरले रोज्नु त एउटा चिज होइन, कुन चिज मनपर्छ। ल यस्तो यस्तो मनपर्ने चिज चाहिँ यो खाने स्वादहरूमध्ये यस्तै यस्तै स्वाद त हुन्छ नि, अमिलो पिरो हुन्छ, तितो हुन्छ होइन, टर्रो हुन्छ, पिरो हुन्छ। यस्तै स्वादमध्ये सबै स्वादलाई चाहिँ छ प्रकारका रसहरू हुन्छन्। त्यो मध्ये यहाँ बिचको मिश्रित भनेर छ नि, यो मिश्रित बाहेक अगाडिका तिनवटा र पछाडिका तिनवटा चाहिँ स्वाद हुन् क्या, न्यायको भाषामा षड्रस भनेर भनिन्छ होइन। त्यसलाई चाहिँ हामीले यो पनि बृहत् जातकमको 2 अध्यायभित्रकै श्लोक हो है। फेरि अब 2 अध्यायमा कति कुरा सिकाउँदो रहेछ बृहत् जातकमको भनेर आत्तिनु भयो होला एकैछिन, सधैँ धेरै विषयहरू पनि है। त्यसपछि अब हामीले त्यसपछि तेस्रो अध्यायमा प्रवेश गर्छौँ। योभन्दा पहिला चाहिँ मैले त्यहाँ धेरै कुराहरू हजुरहरूलाई देखाउनै बाँकी छ, भन्नै बाँकी छ। दशा अन्तर्दशाको बारेमा त्यहाँ अघि मैले जति विषय सूची देखाएँ, विषय सूचीमा कुराहरू देखाएँ, ती कुराहरू अझै पनि धेरै बाँकी छन्। बाँकी भएको हुनाले यी सबै कुराहरूको बारेमा हामीले पढ्छौँ, राम्रोसँग विस्तृत रूपमा हेर्छौँ। र त्यसपछि अब हामी के गर्छौँ, प्रारम्भिक कुराहरूको बारेमा सामान्य रूपमा हजुरहरूले चाहिँ थाहा भएकै कुराको बारेमा मैले छोटकरीमा एकदम सटिक सूत्र भन्छु। ए त्यसपछि हजुरहरूले के गर्ने, यसको बारेमा दिमाग चलाउने है त। हुन्छ, मैले हजुरहरूलाई एउटा चिज भन्छु, हजुरले त्यसलाई 10 तरिकाले सुन्ने, त्यसलाई दिमाग चलाउने, अनि भोलि यो कुरालाई कसरी बुझ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ विचार गर्ने है त। सबैभन्दा पहिला सुरुमा के छ, ज्योतिष भन्ने बित्तिकै चाहिँ हामीलाई 12वटा राशि हुन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो कि। अब हामी ज्योतिष हजुरलाई केही पनि थाहा छैन होइन, हजुरको दिमाग खाली छ, हजुरले के गर्नु पर्यो, अब ज्योतिष भन्ने बित्तिकै हजुरले थाहा त पाउनुभयो, ज्योतिष क्लासमा म बसिरहेको छु भन्ने त अहिले थाहा पाउनु भएको छ भनेपछि म ज्योतिष क्लासमा बसिरहेको छु भनेपछि अब के गर्नुपर्ने रहेछ, सिक्नुपर्ने कुरा भनेको यो 12वटा राशिहरू हो। 12वटा राशिहरूको नाम चाहिँ यहाँ क्रमैले दिएको छ, हेर्नु त, 1 मेष, 2 वृष, 3 मिथुन, 4 कर्कट भनेर यसरी चाहिँ सबै 12वटा राशिको नाम चाहिँ दिएको छ। त्यसपछि त्यसको तल चाहिँ सङ्ख्या पनि दिएको छ, जस्तै 1 मेष, 2 वृष, 3 मिथुन भनेर यसरी टेबलको माध्यमबाट दिएको छ। अब यसलाई हामीले के गर्छौँ, अब कुण्डलीको माध्यमबाट यसलाई हामीले प्रयोग गर्छौँ। र कुण्डलीमा प्रयोग गर्नुको लागि चाहिँ कुण्डलीमा कुनै पनि ठाउँमा चाहिँ के लेखेको हुन्न, कुण्डलीमा चाहिँ ग्रहको नाम लेखेको, के अरे राशिको नाम लेखेको हुन्न कि, मेष भनेर लेखेको हुन्न होइन, वृष भनेर लेखेको हुन्न, मिथुन भनेर लेखेको हुन्न। अब हामीले के गर्ने, त्यो चिज थाहा पाउनको लागि कुन राशि रहेछ भनेर थाहा पाउनको लागि चाहिँ हामीले यो कुराहरू हेर्ने। जस्तै यहाँ कुण्डली मैले हजुरहरूलाई होइन, यो कुण्डलीमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तै यो कुण्डलीमा के छ, यो कुण्डलीको यो 12वटा कोठा हेर्नु, अनि यहाँ चाहिँ के छ, यहाँ कुनै पनि चिजहरू छ, यहाँ राशिको नामै छैन, कहीँ मेष भनेर लेखाएको छैन, वृष भनेर लेखाएको छैन होइन, मिथुन भनेर पनि लेखाएको छैन। तर यहाँ के छ, 1 छ, 2 छ, 3 छ, यसरी सङ्ख्या चाहिँ यो सङ्ख्या थाहा पाउनको लागि हामीले यहाँ सङ्ख्या बनाउनको लागि भने यो कुण्डलीमा कुन कति सङ्ख्यामा कुन ग्रह रहेछ भनेर हामीले त्यो राशिको सङ्ख्या राशिको यो नाम चाहिँ के गर्नु छ, आवश्यक छ, थाहा पाउन आवश्यक छ। जस्तै हामीले यही कुण्डलीलाई फेरि हेरौँ, जस्तै यो कुण्डली हेऱ्यौँ भने हामीले के भन्छौँ भन्दा यो चाहिँ मेष लग्नको कुण्डली रहेछ भन्छौँ। भनेपछि यो 1 भनेको चाहिँ मेष भन्ने हामीलाई थाहा हुनु पऱ्यो। जस्तै यो कुण्डलीको यो भनेको चाहिँ पहिलो कोठा हो। जस्तै कसैलाई केही थाहा छैन भनेपछि के बुझ्नु पर्यो हजुरले भने यो भनेको चाहिँ कुण्डलीको पहिलो कोठा हो, यसलाई चाहिँ हामीले लग्न भनेर भन्छौँ र माथि लग्न कुण्डली भनेर भन्छौँ। लग्न कुण्डली भनेको यो पुरा कुण्डलीको नाम हो। भनेपछि यो कुण्डलीभित्र पनि एउटा अर्को भावलाई एउटा कुनै यो 12वटा कोठामध्ये एउटा कुनै कोठालाई चाहिँ लग्न भन्ने नामले पुकारिन्छ। त्यो लग्न भनेको चाहिँ व्यक्तिको अब एउटा त्यो चाहिँ के हो, व्यक्तिको व्यक्तित्व दर्शाउने भाग ठाउँ भनेपछि यो चाहिँ के हो, लग्न हो। भनेपछि यो चाहिँ मेष लग्नको रहेछ भनेर हामीले भन्नको लागि एक सङ्ख्याको राशि भनेको मेष राशि हो भनेर थाहा पाउनु पर्यो कि होइन। यो दुई सङ्ख्याको राशि भनेपछि यो दुई सङ्ख्याको वृष राशि भनेर हामीलाई थाहा हुनु पर्यो। अनि वृष राशिको स्वामी भन्ने हुन्छ त होइन, राशि स्वामी भन्ने। त्यसरी चाहिँ हामीले यो कुरालाई हेर्न हो। र त्यस्तै गरी अब 12 राशिको बारेमा चाहिँ हजुरहरूले नाम थाहा पाइहाल्नु भएको छ होइन। भोलिदेखि हामीले के गर्छौँ, यसलाई श्लोक पढ्छौँ अनि यसको एक एक चिज कण्ठ गर्छौँ, कसरी कण्ठ गर्ने त्यसको बारेमा हेर्छौँ। हजुरहरूलाई कण्ठ इच्छा छ मैले कण्ठ गरिहाल्छु भन्नुभयो भने आजै राति कण्ठ गर्न पनि सक्नुभयो, रातभरि नसुतेर कण्ठ गरिदिनुहोस्, हुन्छ। भोलि त 12वटै राशिको नाम सङ्ख्या सोध्ने बित्तिकै फिलिलै आओस् क्या, हुन्छ है। यसरी चाहिँ हामीले के गर्ने, यसलाई हामीले प्रयोग गर्न सक्छौँ। र त्यसपछि अब यहाँ हेर्नु, मेष भनेर लेखाएको छ, भेडो जस्तो चिन्ह दिएको छ होइन, वृष भनेर छ, के छ यहाँ होइन, वृष भन्ने बित्तिकै चाहिँ के छ हेर्नु त, यहाँ उन्मत्त साँढे छु यसरी हानौँला भनेर ताकेर बसिरहेको छ होइन, सिङ तर सिङ चाहिँ देखाउँदै भनेपछि अब यो 12वटा राशि हुन्छन् हामीलाई थाहा भयो होइन। यहाँ तल टेबलको माध्यमबाट पनि हजुरले 1 मेष 2 वृष भनेर देखिराख्नु भएको छ। भनेपछि यो राशिमा चाहिँ के छन्, चुचे चोला लिलु लेलो अ भनेर छ होइन। यो चाहिँ नक्षत्रहरू हुन्छन्, नक्षत्रको एउटा नक्षत्रमा 4वटा पाउहरू हुन्छन्, त्यो 4वटा पाउहरूमध्ये चाहिँ एउटा यो 9 पाउको चाहिँ एउटा राशि हुन्छ भनेर यो कुरा पनि हामीले फेरि बृहत् जातकमा अलिकति अगाडि यो पहिलो अध्यायमा यो यसरी यो नक्षत्रको यो पाउ यति यति र यो राशि हुन्छ भनेर सबै चिज हामीले बृहत् जातक पढ्छौँ। त्यो श्लोकमै छ, हामीले कहीँ कुरा नयाँ कुरा कहीँबाट दिमाग लगाउनै पर्दैन। बृहत् जातकमले के गर्छ, त्यो नक्षत्र पनि सिकाउँछ, त्यो कुन कुन नक्षत्रको कुन कुन राशि हुन्छ भनेर पनि सिकाउँछ होइन, कसरी त्यसको हिसाब गर्ने भनेर पनि सिकाउँछ। सबै चिज बृहत् जातकमले सिकाउँछ। यो चाहिँ बराहमिहिरले रचना यो ज्योतिषमा र संस्कृत साहित्यमै यो बृहत् जातकम भन्ने पुस्तक चाहिँ एउटा अनुपम छटा चाहिँ हामीले यहाँ साहित्यको छटा पनि देख्न सक्ने चाहिँ एउटा देख्न पाउने ग्रन्थ भयो। एकदमै धेरैभन्दा धेरै कुराहरू छोटो ग्रन्थ, स्वल्पम अर्थ विचित्रम अर्थ बहुलम भनेर चाहिँ यहाँ एउटा माथि श्लोक, त्यो श्लोकमा चाहिँ देख्दाखेरि सानो छ तर त्यो जताबाट चाटे पनि गुलियो छ र त्यो जति चाटे पनि सकिन्न भने जस्तो, जति पढे पनि जतिचोटि पढे पनि त्यो चाहिँ नयाँ नयाँ सधैँ भइरहेको जस्तै एउटा भागवतलाई चाहिँ जति पढे पनि त्यो नयाँ नयाँ हुन्छ भनेर भनिन्छ। त्यस्तै गरी के छ, यो बृहत् जातकम पनि सधैँ यस्तै गरी नयाँ नयाँ हुने छ। र त्यो मध्ये चाहिँ अब यहाँ के छ, मेष राशि भनेर छ। भनेपछि मेष राशि भएको व्यक्ति कस्तो हुन्छ होला भनेपछि मेष भनेको चाहिँ यहाँ भेडो देखाएको छ नि चिन्ह, अब यसको चाहिँ भेडो भनेपछि यो भेडो जस्तै हुन्छ, मेष राशि भनेको एकोहोरो हुन्छ भनेर हामीले यसरी चाहिँ प्रत्येक जसरी यो भेडोलाई बुझ्न सकौँ, भेडोले कसरी खान्छ, कसरी उठ्छ, कसरी हिँड्छ, कसरी सुत्छ होइन, यो प्रत्येक कुराहरूलाई हजुरले बुझ्नुभयो भने मेष राशि भएको व्यक्ति र मेष राशिले हजुरको कुण्डलीमा कुन भावमा प्रभाव पारिरहेको छ त्यो भावलाई मेष राशिको गुण स्वभावसँग जोडेर हामीले हेर्न सक्छौँ। त्यस्तै गरी वृष राशिलाई हेर्न सक्छौँ, त्यस्तै गरी मिथुन राशिलाई, कर्कट राशिलाई होइन, बाँकी रहेका यी सिंह राशि अनि तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, त्यस्तै गरी कुम्भ राशि, मीन राशि, यी सबैको बारेमा हामीले यस कुराहरू बुझ्छौँ र यसको बारेमा विस्तृत रूपमा चर्चा गर्छौँ भोलिदेखि। र 15 दिनसम्म हामी निरन्तर रूपमा यही विषयमा रहन्छौँ। त्यसपछि 9वटा ग्रहहरूको नाम चाहिँ यसरी छन्, 9वटा ग्रहहरू छन्, सूर्य, चन्द्रमा, शुक्र, शनि। यी 7वटा चाहिँ के हुन्, 7वटा बारका ग्रहहरू हुन्। र 7वटा बारका ग्रह भनेको आइतबार भनेको सूर्य, सोमबार भनेको चन्द्रमा, मङ्गलबार मङ्गल ग्रह, त्यस्तै गरी बुधबार, त्यस्तै गरी बिहिबार भनेको चाहिँ बृहस्पति ग्रह अथवा यसलाई गुरु भनेर पनि भन्न सक्छौँ। र हामीले बिहिबारको ठाउँमा गुरुबार भनेर पनि कयौँ कति ठाउँमा प्रयोग गरेको देखिन्छ। र ग्रहहरू चाहिँ के छन्, शुक्र भनेको चाहिँ यो के छ, शुक्रबार, त्यस्तै गरी शनि भनेको चाहिँ शनिबार, त्यस्तै गरी राहु र केतु। यस्तो प्रकारले राहु भन्ने बित्तिकै हाम्रो दिमागमा केतु चाहिँ आफै आउँछ होइन। यसरी 9वटा ग्रहहरू छन्। यी 9वटा ग्रहहरू कसरी छन्, अब यसरी चाहिँ चित्रको माध्यमबाट हामीले यसरी सूर्य यसरी 7वटा घोडा लिएर यसरी मजाले आफ्नो रथमा हिँडिरहेछन्, चन्द्रमा यसरी घोडामा बसिरहेछन्, चन्द्रमा चाहिँ सेतो छन् होइन हिउँको डल्लोमा, अनि मङ्गल चाहिँ रातो रातो तातो तातो डल्लोमा चाहिँ भेडोमा माथि बसिरहेछन् होइन। बुध चाहिँ एउटा हरियाली वातावरणमा चाहिँ सिंहमाथि बसिरहेछन्, त्यो वन जङ्गलमा विचरण गरिरहेछन्। त्यसै गरी बृहस्पति चाहिँ के छन्, बृहस्पति यो चाहिँ वायुमण्डल हो कि होइन, यो चाहिँ के हो, वायुमण्डल हो। खाली ठाउँमा चाहिँ के छन्, खाली ठाउँमा चाहिँ बृहस्पति यसरी हात्ती लिएर हात्तीमाथि चढेर घुमिरहेछन्। त्यस्तै गरी शुक्र चाहिँ यस्तो चिसो ठाउँमा हेर्नु त कस्तो एउटा लेउ लागेको जस्तो अथवा कस्तो चिसो ठाउँको ठन्डाको ठाउँ जस्तोको अनुभव हुने खालको पछाडिको चित्र, त्यो माथि चाहिँ शुक्र ग्रह घोडामा मजाले विचरण गरिरहेछन् के हो। अनि त्यस्तै गरी शनि चाहिँ मजाले कागमा हिँडिरहेछन्, डुलिरहेछन्। अनि त्यस्तै गरी राहु छ एउटा चाहिँ यो घाँटी काटेको होइन, केतु छ होइन, यो राहु र केतु भनेर चाहिँ ठ्याक्क नाम यसको उल्टो परेको है त।
हजुरहरूले के गर्नु पर्यो, यो केतु भएको राहु भनेर बुझ्नु पर्यो, राहु भएको केतु भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीले यो चित्रहरूको माध्यमबाट पनि धेरै यस्ता चित्रहरू अझै चिज हेर्छौँ, धेरै चिज हेर्छौँ। त्यसपछि राशि स्वामीको बारेमा हामीले श्लोक हेर्छौँ, तालिका हेर्छौँ। त्यसपछि के गर्छौँ, यसको कुण्डली हेर्छौँ। अनि यो एउटा यो छेउमा कुण्डली छ, यसको उदाहरण हेर्नुको लागि हामीले यो कुण्डली राखेका छौँ। विभिन्न ग्रहहरू विभिन्न भावमा लेख्छौँ, हजुरहरूलाई सोध्छौँ, प्र्याक्टिस गराउँछौँ, यो यस्तो हो, कुन राशिमा हुन्छ सोध्छौँ होइन। यस्तोको लागि चाहिँ यहाँ छेउमा उदाहरणको लागि पनि एउटा कुण्डली राखेका छौँ। त्यसै गरी राशि स्वामी यसरी चाहिँ धेरैभन्दा धेरै कुराहरू हामीले हेर्न सक्छौँ र धेरैभन्दा धेरै कुराहरू हामीले हेर्ने यो विषयमा हजुरहरूले चाहिँ यसरी उच्च निचको बारेमा र यसरी उच्च निचको प्रयोगको बारेमा सँगसँगै धेरै ग्रह मैत्रीको बारेमा यस्ता कुराहरू चाहिँ हामीले हेर्छौँ। र यसरी 15 दिनमा चाहिँ के गर्छौँ, हामीले यहाँ देखाएका कुराहरू सबै कुराहरूको बारेमा हामीले अध्ययन गर्छौँ। र अब यो अध्ययन गर्दाखेरि चाहिँ हजुरहरूले के गर्नु पर्यो, आजको लागि हामीले प्रार्थना गऱ्यौँ, यसको मङ्गलाचरण गऱ्यौँ। सँगसँगै मङ्गलाचरण सँगसँगै 12वटा राशिको नाम र 9वटा ग्रहको नामलाई हेऱ्यौँ। सम्भवतः सबैजनालाई यो चिज आउँछ। र मैले भने जसरी मेष राशिको बारेमा भने त्यस्तै गरी वृष राशि, मिथुन राशि, कर्कट राशि। त्यसको जुन कर्कट भनेको चाहिँ के हो, अब हजुरले राशिको नामको अर्थ लेख्नु है त। के गर्नु, आजको अर्को पाटो भनेको चाहिँ 12वटा राशिको नाम लेख्नु, लाइनले के गर्नु, 12वटा राशिको नाम लेख्नु। अनि त्यो 12वटा राशिको नामको पछाडि चाहिँ के गर्ने, त्यसको अर्थ लेखिदिने है त। हुन्छ, जस्तै अब के गर्ने भन्दाखेरि कपीमा चाहिँ पहिला सुरुमा अगाडि यसरी लेख्नु त, मेष वृष मिथुन कर्कट भनेर यसरी लाइनले सर्लक्क एकमा मेष भनेर लेख्नु, वृष भनेर लेख्नु, मिथुन भनेर लेख्नु। अनि त्यसको चाहिँ छोटकरीमा त्यसको चाहिँ के लेख्नु, त्यसको अर्थ लेख्नु। जस्तै अगाडि एउटा कोलम छ, यहाँ चाहिँ के छ, 12वटा राशिको नाम छ, त्यो नामको चाहिँ अर्थ छ, अनि त्यसको बारेमा चाहिँ डिटेलमा यसरी कपीमा लेखेको छ, यस्तो टेबल बनाउनु पर्यो है त। हुन्छ, 3वटा कोलम बनाउनु, यसमा चाहिँ राशिको नाम लेख्नु, त्यसको राशिको अर्थ लेख्नु, त्यसपछि राशिको बारेमा हजुरले जे बुझ्नुहुन्छ एकछिनपछि सम्झेर लेख्नु है। अब के लेख्नु, मेष राशि भनेको के हो, मेष राशि भनेको चाहिँ भेड हो। के हो, फेरि कहाँ मेष राशि कसैको छ भने मलाई कहाँ भेडो भनिरहेको छ है, भेडोको जस्तो स्वभाव गुण हुन्छ भने के है। र त्यस्तै गरी वृष राशि भनेको साँडे, अनि मिथुन राशि भनेको चाहिँ दुईवटा मान्छे जोडिएर बसेको अथवा दुईवटा मान्छे बैरागिएर दुईतिर पीठ जोडेर बसेको है। अब चित्रमा हजुरले दुईवटा मान्छे अथवा त्यो अँगालो मारिसकेपछि वैराग्यता हुन्छ नि होइन, भोग्नेलाई कतिजनाले भोग्नु हुन्छ होइन। अब त्यो अँगालो मारिसकेपछि वैराग्यता हुन्छ नि, अब त्यस्तो वैराग्यताले युक्त दुईजना सँगसँगै भएको भने मिथुन राशि हुन्छ। कर्कट राशि भनेपछि गङ्गटो, गङ्गटो कहाँ बस्छ, पानीमा बस्छ। भनेपछि कर्कट राशिको मान्छेलाई चिसो लाग्छ भन्ने त हामीले यत्तिकै थाहा पायौँ। त्यो गङ्गटो चाहिँ के गर्छ, पानीमा बस्छ, चिसो बस्छ, नुहाउनु पऱ्यो भने 2 घन्टा लाउँछ भनेर पनि होइन, ढिलो नुहाउँछ, किनभने पानीमा बस्ने हो, पानीमा खेल्न थाल्यो भने त्यो मान्छे लाग्छ। त्यस्तै गरी सिंह राशि भनेको जङ्गलमा गयो भने के हुन्छ, सिंह भनेको चाहिँ हजुरहरूले बुझिहाल्नुभयो, त्यसको अर्थै लाउनु पऱ्यो होइन। सिंह राशि भनेको सिंह जङ्गलमा गएर विचरण गर्नु, शिकार गर्नु पर्यो, कसरी शिकार गर्नु भन्नु त। अब त्यो सिंह राशि भएको मान्छे जङ्गलमा गयो भने कुतै हराउँछ, 1 घन्टा 2 घन्टा लाग्छ होइन। अब त्यो सिंहले खाने, बस्ने, उठ्ने, हिँड्ने, त्यसको सोच विचार, उसले जङ्गलमा कसरी राज गर्छ, अथवा के भयो, सिंहको छोरो सिंहै हुन्छ कि, सिंहलाई के गर्नु, कसैले राजा बनाइराख्नु पर्दैन भन्छ नि होइन। अब त्यस्तै सिंह भनेको त्यस्तै खालको ग्रह पनि सिंह राशि भनेको यो 12वटा राशि भनेको त्यस्तै राशि। त्यस्तै गरी कन्या राशि भनेको केटी, अब कन्या एउटा कन्याको स्वरूपमा भएकी अथवा कन्याले निभाउने भूमिका त्यस्तो खालको भूमिका निभाउने कन्या राशि हुन्छ। कन्या राशिको स्वभाव भएको व्यक्ति अथवा कन्या राशिको व्यक्ति अलिकति लजालु स्वभावको, जो चाहिँ लजालु लज्जाले युक्त कन्या हुन्छ नि, भर्खरैको कन्याले कन्याको स्वरूप कस्तो हुन्छ, कन्याको अथवा कन्याले बोल्ने बोली वचन व्यवहार कस्तो व्यवहार गर्नुपर्छ त्यस्तै व्यवहार गर्नुपर्ने खालको राशि चाहिँ के हो, कन्या राशि हो। त्यस्तै गरी तुला राशि भनेको तराजु, अब कसैको तुला राशि छ भनेपछि के हुन्छ, त्यो मान्छेलाई व्यापारमा फाइदा हुन्छ क्या। विचार गर्नु त हजुरहरूमध्ये कसैको तुला राशि छ भने हजुर जुन पसलमा सामान किन्न जानुभयो नि त्यो पसलमा मान्छेको घुइँचो लाग्छ, अथवा हजुर व्यापारी हुनुहुन्छ र हजुरको चाहिँ व्यापार छ, हजुरको घर परिवारमध्ये कोही तुला राशिको व्यक्ति छ अनि पसलमा त्यो मान्छे गयो भने त्यति बेला भिड लाग्छ। हजुरको छोरो तुला राशिको छ भने छोरोलाई लिएर जानु व्यापार गर्नु हुन्छ, छोरी भए छोरीलाई लिएर जानु, दिनको 1 घन्टा हेर्नु 2-4 दिन। जुन बेलामा हजुरको कन्या राशि के अरे तुला राशि भयो कि छोरी अथवा छोरा अथवा हजुरको पत्नी अथवा हजुरको दाइ भाइ कोही पनि हुन्छ, त्यो हजुर पसलभित्र बस्छ नि, त्यति बेला मान्छे आएको आयो पसल खाली हुन्छ है। त्यही भएर के गर्ने, काम गर्ने मान्छे खोजेर राख्नु भने तुला राशिको राख्नु हुन्छ। त्यसपछि व्यापारमा फर्स्ट टाइम, किनभने तराजु हो, तराजु जोख्न जानेको मान्छेलाई राख्नुपर्छ क्या। तराजु भने के हो, कसरी तराजुमा चाहिँ ठ्याक्क बराबर जोख्ने हो, व्यापारीले फाइदा गर्ने हो भन्ने कुरै थाहा नभएको मान्छेलाई तराजु दिनुभयो भने के गर्दैन, 1 किलो दिनुपर्ने ठाउँमा 2 किलो दिन्छ हो, घाटा लाग्यो। त्यो 1 किलो दिनुपर्ने ठाउँमा बरु आधी किलो दियोस् कि, तर उसको आफ्नो गुणधर्म नभुलोस्, फेरि आधी किलै नदियोस् भने, तर उसले चाहिँ घाटा पनि नखाओस्, त्यसरी चाहिँ दियोस्। यसरी चाहिँ हामीले तुला राशि भनेको चाहिँ व्यापारी राशि, तराजुको राशि। र यस्तो व्यक्तिको स्वभाव तराजुले जसरी जोख्छ नि, कतातिर बढी छ कतातिर कम छ भनेर बराबर जोख्ने काम चाहिँ तराजुको गरेर हुन्छ। यस्तो व्यक्तिले चाहिँ जोख्ने काम गर्छ, प्रत्येक कुरालाई जोख्छ, प्रत्येक हजुरले गरेको व्यवहारिक चाहिँ जोख्छ, ठ्याक्कै त्यो तराजुमा राखे जस्तै गरी राखेर जोख्ने प्रत्येक जीवनका कुराहरू तुला राशिको व्यक्ति छ भने होइन। अहिले हजुरमध्ये कोही तुला राशिको व्यक्ति हुनुहुन्छ भने पनि मेरो मूल्याङ्कन गरिरहनु, के गरिराख्नु भएको छ, तुला राशि बाहेक अरू व्यक्तिले चाहिँ आनन्दले मेरो कुरा सुनिराख्नु भएको छ, आनन्द मानिराख्नु भएको छ क्या। जो तुला राशि हो, तुला राशिको मान्छेको दिमागमा चाहिँ यो मान्छेले यसरी पढाउँदो रहेछ है, यो मान्छेको यो पक्ष राम्रो रहेछ, यो पक्ष नराम्रो रहेछ भनेर हजुरले मेरो बारेमा सोचिराख्नु भएको छ क्या। हुनुहुन्छ कोही तुला राशिको मान्छे होइन? तराजु जस्तो तराजुको काम गर्नु मन लागिहाल्छ होइन, त्यहाँ मूल्याङ्कन गर्न मन लाग्छ क्या। तराजुले चाहिँ के हो, नाफा घाटा जसरी चाहिँ त्यसको मापन गर्छ, त्यस्तै गरी व्यक्तिको चाहिँ प्रत्येक गुण स्वभावको चाहिँ मापन गर्न खोज्ने खालको त्यस्तो खालको स्वभाव। अनि वृश्चिक भनेको चाहिँ वृक्षले के गर्छ, अगाडिको उसले चाहिँ यसो गरेर छाला च्यात्छ क्या, यसो पहिला टोक्छ छाला च्यात्छ, अनि पछाडिबाट पुच्छरले ल्याएर फ्याट्ट त्यो च्यातेको छालामा चाहिँ भित्रतिर विष हाल्छ। अनि त्यसले के गर्यो, वृश्चिक राशिको मान्छेले चाहिँ त्यो भनेको चाहिँ एउटा के गर्यो, त्यसले कुटनीति गर्यो, राजनीति कुटनीतिज्ञ हुने, राजनीतिज्ञ हुने। अब वृश्चिक राशिको मान्छे हुनुहुन्छ भने हजुरले अहिले पनि कुरापाती दिमाग केही सोचिसक्नुभयो। मैले यत्रो उदाहरण भन्दैछु, एउटा उदाहरणको साथ हजुरले अर्को उदाहरण दिमागमा सोचिराख्नु भएको। कोही हुनुहुन्छ वृश्चिक राशिको मान्छे? होइन, मैले एउटा उदाहरण भनिरहेको छु, सँगसँगै हजुरको दिमागले अर्को उदाहरण सोचिरहेको छ क्या। अनि त्यस्तै गरी धनुराशि, धनुराशि भनेको चाहिँ बाँड ताकेर बसेको राशि कि। धनुराशिको मान्छेले 15 दिनसम्म एउटै कुरा सुन्यो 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 सुन्यो, 15 दिनमा एकैचोटि विस्फोट भयो। बाँड ताकेको राशि हो, तान्न त तान्यो तान्यो तान्यो, जब अन्तिम ठाउँमा पुग्छ नि त्यसपछि छोड्यो भने त चाहिँ एकदमै सही ठाउँमा गएर च्यास्स घोच्छ क्या। अनि हजुरको मन के गर्छ, च्यास्स घोच्छ। अब घर परिवारमा कोही धनुराशिको मान्छे छ अथवा साथीभाइ इष्टमित्र मध्ये कोही तुला धनुराशिको मान्छे छ भने सोध्नु त, त्यसले हजुरको कुरा हजुरले जति केचिल गर्नु 15 दिनसम्म सुनिदिन्छ, एकैचोटि हजुरलाई प्याच्च भन्छ, हजुरको मन चस्स हुने गरी भन्छ क्या। त्यो के हो, त्यो राशि नै एउटा बाँड ताकेर बसेको राशि। उसले कहिले भनौँला, कहिले यसको गल्ती भेटाउँला र यसलाई च्याप्पै पारेर यसलाई च्यापाउँला भनेर बसिरहेको होइन। त्यसमा चाहिँ प्रभाव, ग्रहको प्रभाव, कुण्डलीको प्रभाव एकदमै धेरै मात्रामा पर्छ। त्यसको बारेमा हामीले यो पुरा प्रशिक्षणभरि नै सिक्छौँ र 15 दिनमा बेसिक लेभलमा सिक्छौँ। त्यसपछि एडभान्समा हामी यो कक्षा सुरु गऱ्यौँ भने एडभान्स लेभलमा यो कुराहरूलाई बुझ्छौँ। यसरी प्रत्येक कुराहरूलाई चाहिँ हामीले हेर्छौँ र हजुरहरूले अब प्रत्येक यी कुराहरूलाई हेर्नु पर्यो। र सँगसँगै मकर राशि भनेको चाहिँ के हो, गोहीको राशि। गोहीको विशेषता के हो, ढुङ्गा खाएर पचाउने। के गर्ने, ढुङ्गा खाएर पचाउने हो। गोहीले अरू के के गर्ला भन्नु त हजुरलाई थाहा भएको चिज, त्यो त सबै चिज गोही त्यो मकर राशिको मान्छेलाई हुन्छ। गोहीको बारेमा हजुरले जति चिज देख्नुहुन्छ, जति चिज हजुरको दिमागमा सोध्छ नि, त्यो चिज मकर राशि भएको मान्छेलाई सोध्दै जानु। त्यो गोहीले जसरी भोग्छ त्यस्तै गरी हजुरले मानवले कसरी भोग्न सक्छ त्यसको बारेमा कल्पना गर्नु ल। त्यसपछि त्यो मान्छेलाई भन्नुहोस् ठ्याक्कै मिल्यो है। अनि गोही ढुङ्गा खाएर पचाउने भनेको चाहिँ मेहनत धेरै गर्नुपर्छ होइन, धेरै मेहनत गरेर धेरै एउटा त्यस्तो ढुङ्गा जस्तो अवस्था परिस्थितिलाई पनि सहजै रूपमा पचाइदिन्छ क्या। ए भइहाल्यो त, कति ल्याङल्याङ गरिरहेको छाड्दै भन्नेले भन्दै गर्छन् भन्ने स्वभाव हुन्छ नि, हुन्छ। कसैले हुन्छ सुन्ने बित्तिकै दिमाग तात्यो, मेरो पारा तात्यो, खैले त ऊ अगाडि के छ डन्डा खोज भने खुकुरी कहाँ छ भनेर खोजिहाल्यो एक थरी मान्छे। अर्को थरी मान्छेले ए भन्ने भन्दै गएर सुन्ने छाड भइहाल्यो त, त्यसले त्यति भनेर भनेर के टेन्सन गरिरहनु छाड्दै भन्ने खालको हुन्छ नि। त्यो मकर राशि भनेको चाहिँ त्यस्तो त्यो अवस्था परिस्थितिलाई उसले धेरै अवस्था परिस्थितिलाई भोग्दै भोग्दै गयो, चित्त बुझाउँदै गयो। अनि त्यसपछि त्यसले चाहिँ के हो, ढुङ्गा जस्तो उसले चाहिँ मन बनायो कि ढुङ्गा खाए पनि पचाउन सक्छ होइन। कसैले यत्रो ढुङ्गैले हान्यो भने पनि त्यो ढुङ्गाको चोट सहन सक्ने भइसक्यो होइन।
होइन। मकर राशि भनेको चाहिँ त्यस्तो हो। त्यस्तै गरी कुम्भ राशि भनेको चाहिँ घडा, कस्तो घडा थाहा छ? आदि पानी भएको क्या, छथल्किन्छ नि होइन। अधो घटो घोर मुपैति शब्दम सम्पूर्ण कुम्भम न करोति शब्दम भनेर संस्कृतमा एउटा पङ्क्ति छ। अनि त्यस्तै गरी आदि घडा छथल्किन्छ भनेर चाहिँ हामीले नेपालीमा उखान हुन्छ होइन। त्यो आदि घडा कुम्भ राशिको मान्छे कोही हुनुहुन्छ भने हजुरले नजानेको कुरै छैन कि भन्नु त। हजुरले प्लेनको इन्जिनको बारेमा कुरा गर्यो भने यस्तो मान्छेले गफ दिन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यहाँ यस्तो मोटर लागेको हुन्छ, यसरी घुमाउँछ, यहाँदेखि यस्तो हुन्छ, अनि त्यो माथिको पङ्खा घुम्छ अथवा यतातिर यस्तो हुन्छ, अनि त्यसपछि प्लेन उड्छ, हेलिकप्टर उड्छ भनेर गफ दिइरहेको हुन्छ होइन। थाहै छैन, जसले प्लेनै देखाएको छैन त्यसले प्लेनको इन्जिन कसरी बन्छ भनेर गफ दिन्छ कि। कुम्भ राशिको मान्छे भनेको त्यस्तो, मौका पायो भने एकदमै गफ दिने हुन्छ। त्यो गफ कस्तो चिजमा दिन्छ भन्ने कुरा चाहिँ कुण्डलीबाट थाहा हुन्छ। र सामान्यतया कुम्भ राशिको स्वभाव चाहिँ त्यस्तो हुन्छ। त्यस्तै गरी मीन राशि भनेको चाहिँ माछाको राशि। अब माछा अघि जस्तै कर्कट राशि चाहिँ पानीमा बस्छ चिसो लाग्छ भने जस्तै माछो पनि पानीमा बस्ने हो, चिसो लाग्ने हो होइन। यस्तो मान्छे पनि चिसो लाग्छ अथवा धेरै समय लामो समय नुहाउने बेलामा 1 घन्टा लाउँछ, 2 घन्टा लाउँछ। अनि त्यसपछि कपडा धुनु पऱ्यो भने अल्याङ ढल्याङ गऱ्यो, एउटा कपडा धुनु 1 घन्टा लाग्यो होइन, त्यस्तो खालको हुन्छ। किनभने त्यो चाहिँ पानीमै बस्ने राशिको चाहिँ त्यो स्वरूप भएको अथवा त्यस्तो खालको स्वभाव भएको व्यक्ति हो भन्ने कुरा हामीले बुझ्यौँ, त्यो मीन राशिको हो भनेको होइन। र यसरी चाहिँ हामीले यो राशिलाई प्रयोग गर्न सक्छौँ र राशिबाट पनि धेरै कुराहरू पत्ता लगाउन सक्छौँ, व्यक्तिको जीवनमा चाहिँ बुझ्न सक्छौँ। र यी सबै कुराहरूको बारेमा हामी अध्ययन गर्छौँ। र आजको लागि हजुरहरूले 12वटा राशि, 9वटा ग्रह, सँगसँगै 12वटा राशिको चाहिँ यी स्वभावहरू र सामान्य रूपमा 12वटा राशिको नामको अर्थ र त्यसका स्वभावहरूको बारेमा चाहिँ आजको दिनमा राम्रोसँग हेरेर तयारी गर्नु पर्यो, बुझ्नु पर्यो। र अनि अर्को एउटा काम चाहिँ के गर्नु पर्यो भनेपछि भेडाको भिडियो हेर्नु पर्यो। त्यो भेडा चढाउनु भएको छ कसैले? कसैको घरमा भेडा छ? छैन भनेपछि, छ भनेपछि ठिक छ होइन, छैन भनेपछि के गर्नु पर्यो? भेडा चढाएको भिडियो हेर्नु पर्यो, भेडाको भुत्ला काटिदिएको भिडियो हेर्नु पर्यो क्या युट्युबमा, भेडालाई खान दिएको भिडियो हेर्नु पर्यो, भेडा चराउन गएको भिडियो हेर्नु पर्यो। अनि भेडाले कसरी खान्छ, कसरी त्यसले चाहिँ झगडा गर्छ, एउटा भेडा हिँड्यो भने त्यसको भिडियो, भेडाको पछाडि कसरी अरू भेडाहरू लाग्छन्, त्यो प्रत्येक प्रक्रियालाई हजुरले बुझ्नु पर्यो। त्यस्तै गरी साँडे होइन, नुवाकोटमा धादिङतिर नुवाकोटतिर साँडे जुधाइ हुन्छ होइन, को हुनुहुन्छ धादिङमा होइन, साँडे जुधाइ हेर्नु, 10-15वटा साँडे जुधाइको भिडियो हेर्नु, त्यसपछि साँडे कसरी जुध्छ, त्यो वृष राशि भएको मान्छे त्यसै गरी जीवनभरि जुध्छ। कुन कुन कुरामा जुध्नुपर्छ त्यो कुण्डलीबाट ठ्याक्कै थाहा हुन्छ, यो मान्छे यो कुरामा जुध्छ, यो कुरा यो मान्छेले यो कुरामा सिँगौरी खेल्छ भन्ने कुरा। मिथुन राशि होइन, मिथुन राशि भनेको चाहिँ मैथुनको प्रक्रियाको राशि, कर्कट राशि होइन, यो सबै चिजको बारेमा हामीले एकदमै विस्तृत बुझ्ने, हेर्ने प्रयास गर्ने। गङ्गटो कसरी, गङ्गटोले बच्चा जन्माउँछ होइन, बच्चा जन्माइसकेपछि त्यो बच्चालाई कसरी हुर्काउँछ, त्यो बच्चाको एउटा हुर्किने प्रक्रिया कस्तो हुन्छ, के खान्छ, कसरी पचाउँछ, कसरी बस्छ होइन, त्यसले त्यो कसरी सङ्घर्ष गर्छ। अनि त्यसपछि त्यो गङ्गटो निकाल्दाखेरि एउटा चाहिँ छेस्को हुन्छ होइन, त्यसको यसो यसो गऱ्यो अनि त्यो रिसाएर च्याप्प समाउँदाखेरि फुट्ट तान्छ होइन। त्यो कर्कट राशिको मान्छे पनि त्यस्तै हुन्छ क्या। कर्कट राशिको मान्छेले अरूले चसा चसा गरिरहेको छन् कि, अनि च्याप्प समाउन खोज्यो भनेपछि त्यसलाई समाएर त्यसलाई काटिदिन्छु भनेर भन्दाखेरि त्यसले फुत्त तानिदिन्छ क्या मान्छे, खसिहाल्यो होइन। अब यस्तै गरी कर्कट राशिको यो हो, त्यो गङ्गटो कसरी फस्छ, कसरी जन्मिन्छ, कसरी हुर्किन्छ, कसरी त्यसले बच्चा बच्चा जन्माउँछ, सबै प्रक्रियालाई बुझेर अन्तिममा मान्छेले चाहिँ च्याप्प त्यो फुत्त त्यो डोलोबाट निकालेर ल्याएर कराईमा फ्राई गरेर खाने बेलासम्मको गति थाहा हुन्छ क्या हुन्छ। अनि सिंह राशि भनेको जन्मेदेखि त्यसको अन्तिमसम्म कसरी त्यसले जङ्गलमा चाहिँ शासन गर्छ, कसरी उसले आफ्नो शिकार खेल्छ भन्ने कुराहरूदेखि लिएर प्रत्येक यी 12वटा राशिको बारेमा हजुरहरूले भिडियो हेर्नु। जति धेरै राशिको हेर्न सक्नुभयो त्यति धेरै हजुर अनुभवी हुन सक्नुहुन्छ। मान्छेलाई टक्कै धेरै लामो समय कति वर्षदेखि सङ्गत गरेको साथीलाई थाहा नभएको कुरा हजुरले कुण्डलीमा हेरेर सजिलो भन्न सक्नुहुन्छ। टोइलेट जाने बेला मोबाइल लिएर जाँदो रहेछ भन्न पाइन्छ, पाइन्छ? कुण्डली हेरेर पाइन्छ क्या। हजुरले टोइलेट जाँदाखेरि मोबाइल लिएर जानुहुन्छ भन्ने पनि थाहा हुन्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ र यसरी चाहिँ यसको एउटा विलक्षण तरिकाले यो राशिलाई प्रयोग गर्ने हामीले बृहत जातक भने हामीले मेहनत गर्नै पर्दैन, केही गर्नु पर्दैन। हामीले के गर्ने, चुप लाग्ने बस्ने, बृहत जातक जे भने त्यही कुरालाई मात्रै सोच्ने, दुई चारवटा कुरामा प्रयोग गर्ने, हेर्ने, पहिला सुरुमा त्यो आफूलाई हेर्ने, त्यसपछि आफूलाई हेरिसकेपछि अनि त्यो अरू व्यक्तिलाई पनि त्यस्तै गरी भन्न सकिन्छ। यसरी चाहिँ हामीले यो हेर्न सक्छौँ। र आजको लागि हामीले यति कुराहरू राशिको बुझ्ने जान्ने र त्यसपछि के गर्ने, भोलिको दिनमा हामी यो राशि स्वामीको विषयदेखि अगाडिका विषयहरूलाई हेर्नेछौँ। र सबैजनालाई आज यति तयार गर्नु भन्दै आज प्रार्थना गर्छौँ। आजको यो मुख्य विषयबाट बिदा हुन्छौँ। त्यसपछि अनौपचारिक रूपमा हजुरहरूसँग केही हजुरहरूका गुनासाहरू सम्बन्धी सुन्छौँ अथवा हजुरहरूका केही प्रतिक्रिया अथवा केही आजको विषय सम्बन्धित केही जिज्ञासाहरू सुन्छौँ। त्यसपछि आजको कक्षाबाट हामी बिदा हुन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्तिः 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 सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। ज्योतिष पढ्ने सोच्दै हुनुहुन्छ र बाधा व्यवधान अरिष्टहरू आइरहेका छन्, बाधा व्यवधान छिट्टै ठुलो ज्योतिषी बन्ने अवसर दिनुहोस् र मेहनत गरेर घुँडा पढ्न मन लागोस्। थोरै समयमा धेरै उन्नति प्रगति गर्नको लागि धेरैभन्दा धेरै मेहनत गर्नु। यही शुभकामनासहित सबैजना छिट्टै छिट्टै र राम्रो ज्योतिषी बन्नु होला। यही शुभकामनासहित आजको यो हाम्रो 15 दिने बेसिक प्रशिक्षणको पहिलो दिनबाट म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री कृष्ण।